पवित्र प्यारो नाममा जय मसीह। र तपाईँहरू सबैलाई आजको बर्निङ बुस अनलाइन सेलमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना नानीहरू जुममा अनि युट्युबमा जोडिनु भएकाहरू हुनुहुन्छ, तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र हामीले किज टु 100% प्रेयर्सलाई हेर्दैछौँ। कसरी हामीले गरेको प्रार्थनाको चाहिँ हामीले सही प्रतिशत उत्तर पाउन सक्छौँ भन्ने कुरालाई हामीले सिक्दैछौँ। अनि जब हामी सही प्रकारले प्रार्थना गर्छौँ, हाम्रो हरेक प्रार्थनाको उत्तर आउँछ। र लास्ट टाइम हामीले हामीलाई दिनभरिको भोजन दिनुहोस् भन्ने कुरालाई सिक्दै थियौँ। र तपाईँहरूले मसँग यति बेला मत्तीको किताब 6 अध्यायको 9 देखि सबैजनाले खोल्नुहोस्। अनि आज म तपाईँलाई छिट्टो छिटो अगाडि बढाउन चाहन्छु। मत्ती किताब 6 अध्यायको 9 देखि। अनि तपाईँहरू जतिजनाले फिडब्याक पठाउनु भयो, अस्ति मेमोरी भर्स पठाउनु भयो, प्रभुले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। र म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले जुन असल काम प्रभुले तपाईँको जीवनमा गर्नुभएको छ त्यसलाई जारी राख्नुहोस्। अनि त्यसलाई जारी राख्दै गर्दाखेरि हामी अझै राम्रोसँगले बढ्न सक्छौँ प्रभुको कुरामा। अनि परमेश्वरलाई धन्यवाद छ, परमेश्वरले एउटा पुस्तालाई खडा गर्दै हुनुहुन्छ। अनि त्यो पुस्ताहरू तपाईँहरू नै हो जसले चाहिँ परमेश्वरको मुहारलाई देख्छ, शैतानको शिरलाई कुच्याउँछ, अनि अगमबानी बोल्छ, अनि प्रभुको आगमनको निम्ति बाटोलाई तयारी बनाउँछ है। सो त्यस कारणले गर्दाखेरि अहिलेको पुस्ताले सबै कुराहरू जान्नुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ। तपाईँ अभिभावकहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँले गम्भीरतासँग उनीहरूको जीवनलाई हेर्नुहोस्, उनीहरूको जीवनमा लगानी गर्नुहोस्, प्रार्थना समयको लगानी गर्नुहोस्। थुप्रोपल्ट हामी धन कमाउनुलाई यति साह्रो व्यस्त हुन्छ, हाम्रो नानीहरूलाई समय दिँदैनौँ। अनि उनीहरू हुर्किसकेका हुन्छ, त्यहाँदेखि उनीहरूलाई समय दिने कोसिस गर्छौँ, तर उनीहरू हाम्रो हातबाट फुत्किसकेका हुन्छन्। सो समयमा नै सबै कुरा गर्नु असल छ। बाइबलले हामीलाई सबै कुराको लागि समय छ भनेको छ। त्यस कारणले गर्दाखेरि उसको युवा अवस्थामा, उसको बाल्य अवस्थामा उसलाई समय दिनु चाहिँ सबैभन्दाखेरि शक्तिशाली समय हो। त मत्ती किताब 6 अध्यायलाई खोल्नु भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो प्रार्थना सुन्नलाई विश्वासयोग्य हुनुहुन्छ। प्रभु, आज हामी जसै तपाईँको उपस्थितिमा आएका छौँ, प्रिय पवित्र आत्मा, हामीले सिक्दै गरेको एक एकवटा वचन प्रभु, नानीहरूको जीवनमा रोपिँदै गरेको एक एकवटा कुराले चाहिँ यिनीहरूको जीवनमा फल फलाउन थालेको होस् र तपाईँलाई महिमा भएको होस्। म यति बेला प्रार्थना गर्छु, आज बोल्ने वचनलाई ख्रीष्ट येशूको रगत लाउँछौँ अनि यो वचनद्वारा हामी हरेकको जीवनमा प्रभु तपाईँको नयाँ काम भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन। सो हामीले मत्तीको किताब 6 अध्यायको 9 पदलाई पढ्दैछौँ र अस्तिको फिडब्याक अलिकति दिन चाहन्छु अनि म बढाउन चाहन्छु। अस्ति हामीले दिनभरिको भोजन के हो भन्ने विषयमा हामीले सिकेको थियौँ। त यसरी लेखेको छ, तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर्नु है। सो प्रभुले यो प्रार्थना गर्नु भन्नु भएन, हरेक प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थना चाहिँ यस्तै किसिमको हुनुपर्छ है। सो प्रभुले हामीलाई कस्तो किसिमको प्रार्थना गर्नु त्यो पनि सिकाउनु भएको छ। र हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। सो अस्ति हामीले सिकिसक्यौँ कसको चाहिँ परमेश्वर पिता हुनुहुन्छ अनि कसको चाहिँ होइन। अनि हामीले चाहिँ उहाँको नाउँलाई पवित्र गराउनुपर्छ। हाम्रो कारणले गर्दाखेरि उहाँको नाउँ बदनाम हुनु हुँदैन भन्ने कुरालाई हामीले हेऱ्यौँ है। तपाईँको राज्य आओस्, अनि प्रभुको राज्य छ, अनि राजा आउनु हो भने चाहिँ पहिला राज्य आउनुपर्छ, त्यहाँदेखि मात्रै राजा आउनुहुन्छ। हामी प्रभुलाई राजाहरूका राजा, प्रभुहरूका प्रभु भन्छौँ र यदि उहाँ आउनु हो भने चाहिँ पहिला उहाँको राज्य आउनुपर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। अनि त्यहाँदेखि हामीले जस्तो स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, यो पनि हामीले सिक्यौँ। अब त्यो पोइन्टमा जानु चाहँदिनँ। हामीलाई आज दैनिक भोजन दिनुहोस्, आज हामीलाई दिनभरिको भोजन हामीलाई दिनुहोस् भनिकन। अनि यो भोजनको बारेमा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो है, मसँग एउटा भोजन छ जसको विषयमा तिमीहरूलाई थाहै छैन। यूहन्नाको किताब 4 अध्यायको 32 पदमा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ। मैले अस्ति पढाइसकेको छु तपाईँहरूलाई।
भए पनि एकपल्ट पढ्नु पर्यो। यहाँ यसरी लेखेको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहै छैन। सो हामीले चाहिँ दिनभरिको भोजन भन्दाखेरि चाहिँ हामीले खाने भात या चपाती या पिज्जा या नुडल्स या मोमो या हामी जुनै पनि देशमा बस्छौँ त्यही अनुसारको या स्यान्डविच या बर्गर त्यस्तो सम्झिरहेको हुन्छौँ, तर त्यो भोजनको कुरा गरेको होइन। अनि चेलाहरूले चाहिँ एक दिन प्रभु येशू ख्रीष्ट चाहिँ सामरियाको त्यहाँ बसिराख्नु भएको थियो। सामरियामा होइन, एउटा इनारमा, एउटा कुवाको त्यहाँ बस्नु भएको थियो, सुखार भन्ने ठाउँमा। अनि त्यहाँ चाहिँ प्रभु एउटा स्त्रीसँग बात मार्दै हुनुहुन्थ्यो। अनि त्यहाँ बात मार्दै प्रभु त्यहाँ बिसाउनु हुँदाखेरि चाहिँ चेलाहरू चाहिँ खाना किन्नु गएको थियो सहरमा। भरे उनीहरू खाना किनेर ल्याइसकेर प्रभुलाई, प्रभु खाना खानुहोस् न भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो 32मा, तर मसित एउटा खानालाई भोजन छ जो तिमीहरूलाई थाहै छैन। अनि अचम्मको कुरा गर्नुभयो प्रभुले चेलाहरूलाई। अनि चेलाहरूले चाहिँ के सम्झ्यो, ए सायद प्रभुलाई कसैले ल्याइदियो, यहाँ कसैले खाना ल्याइदिएछ भनिकन उनीहरूले बातचित गर्दै थियो। अनि प्रभुले के एन्सर दिनुभयो भन्दाखेरि चाहिँ 34 पदमा, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। सो हाम्रो दिनभरिको भोजन चाहिँ के हो भनेर हामीले अस्ति सिक्दै थियौँ। र दुईवटा कुराले बनिएको छ हाम्रो दिनभरिको भोजन चाहिँ। हामीलाई पठाउनु हुने परमेश्वरको इच्छालाई पुरा गर्नु अनि उहाँको कामलाई सक्नु, सिद्ध्याउनु, इच्छा अनुसार गर्नु र त्यो कामलाई पुरा गर्नु, त्यसलाई चाहिँ के भन्छ? दिनभरिको भोजन भन्छ। अनि प्रभुले हामीलाई के सिकाउनु, अब हामीले चाहिँ यस्तो सम्झिन्छौँ नि है, रोटी दिनुहोस् भन्दाखेरि है एउटा खानै सम्झिरहेको हुन्छ, कुनै किसिमको खाना, ब्रेड या चपाती या जे पनि हामीले सम्झिरहेका हुन्छौँ। तर त्यो भोजन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, त्यो भोजन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीलाई पठाउनु हुने, हामी चाहिँ पठाइएको मान्छेहरू हौँ। हामीलाई चाहिँ पृथ्वीमा परमेश्वरले पठाउनु भएको। हामी चाहिँ पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ कहाँ थियौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको अगाडि थियौँ है। पृथ्वी बनिनुभन्दा पहिला नै प्रभुले हामीलाई चिन्नु भएको। अस्ति त्यो कुरा पनि हेऱ्यौँ होइन। प्रभुले यर्मियालाई के भन्नुभयो? तँ आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई चिनेको, तँलाई अलग गरेको, तँलाई काम गर्नुको लागि नियुक्त गरेको। सो प्रभुले चाहिँ आमाको गर्भमा आउनुभन्दा अगाडि नै हामीलाई चिन्नु भएको, हामीलाई नियुक्त गर्नुभएको, हामीलाई अलग गर्नुभएको। सो यो कुरालाई मैले लास्ट टाइम तपाईँहरूलाई सेयर गर्दै थिएँ है। अनि प्रभु येशू ख्रीष्टले जब यूहन्नाको किताब 6 अध्यायमा च्याप्टर 6 आउनुहोस् तपाईँहरू सबैजना। 6 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ 5000 जनालाई खाना खुवाइदिनु भयो। यूहन्नाको किताब 6 अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ 5000 जनालाई रोटी खुवाइदिनु भयो। ठुलो भिड चाहिँ प्रभुको वचन सुन्नुलाई भेला भएको थियो र प्रभुले उनीहरूलाई भोकै पठाउनु चाहनु भएन। सो उनीहरूलाई के गर्नुभयो? 5000 जनालाई प्रभुले खुवाउनु भयो। अनि 5000 जनालाई खुवाउँदाखेरि मान्छेहरू छक्कै पऱ्यो, खुसी भयो। यो मान्छेलाई त हामीले राजा बनाउनुपर्छ, किनभने यो मान्छेले त हामीलाई रोटी खुवाउँदो रहेछ है, त्यसै फ्रीमा रोटी खुवाउने रहेछ, मजा आइरहेको थियो उनीहरूलाई। अनि यो मान्छेहरू के गर्यो भने अब कसैले फ्रीमा दियो है, त्यसै दियो, सजिलो पायो भने हामी त्यस्तै खोज्छौँ नि है। तिमीहरूको घरमा आएर कसैले तिमीलाई भक्कु खेल्ने चिज ल्याइदियो है, तिमीलाई भक्कु तिमीलाई मनपर्ने खानेकुराहरू ल्याइदियो भने तिमीलाई मनपर्छ होइन? त्यो अङ्कलहरू तिम्रो घरमा घरिघरि आएको मनपर्छ? हजुर मनपर्छ नि। त्यो अङ्कलको नाम पनि सोध्छ, के हो अङ्कल है, त्यो बडाको नाम के हो, त्यो आन्टीको नाम के हो। सो यो 5000 जनाले पनि खोज्नु थाल्यो प्रभुलाई, को हो नि यो मान्छे चाहिँ यस्तो हामीलाई कस्तो मिठो रोटी खुवाएको, त्यो पनि यति साह्रो बेसी खाएको, खाएर उब्रिन्जेलसम्म खाएको, खोज्दै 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 गयो। सो अब कतिलाई चाहिँ हो त्यस्तो पुरा मनपर्छ। अनि यहाँ यो भिडलाई पनि पुरा मन पऱ्यो त्यो 5000 जना मान्छेलाई पनि। सो जब उनीहरूले खायो त्यहाँदेखि चाहिँ के भएको छ भने नि उनीहरूले चाहिँ खोज्दै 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 आएको छ है। यूहन्नाको किताब 6 अध्यायको 25 पदमा त्यो मान्छेहरू चाहिँ येशू ख्रीष्टलाई खोज्दै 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 आएको छ। अनि के भएको छ यहाँ हेर्नुहोस्, जन 6:25 सबैले खोल्नुहोस् ल, यूहन्ना 6:25, जन 6:25 है, सबैले खोल है, सबैले खोल, इडेनले खोल है, ड्यानियलले खोल है, म हेर्दैछु यहाँ सबैले, अनन्याले, ऐश्वर्याले, को कोले खोल्दो रहेछ है, मनिषले, इभान्जेलिकाले है, एलिजाले, सबैले खोल है, म हेर्दैछु यहाँ जुममा हुनेहरू सबैलाई। रेबेकाले खोल छिट्टो, सानियाले खोल, त्यहाँदेखि सबुको छोराले पनि खोल, सेकाइनाले खोल। अब म हेर्दैछु यसरुनले खोल्दैछ, सिलोले ल छिट्टो खोल, नाथनले चाहिँ खोलेको छैन रहेछ, कुनै के खेलाउँदै बसिरहेको छ है, यहाँ हेर्दैछु म। बाइबल खोले, खोल्यो नाथनले? यूहन्ना 6 ओके खोलेछ ल। अब नखेलाउ न अन्त, हेर्नु पऱ्यो नि बाइबल फेरि, कहाँ त्यो खेलाएर हुन्छ फेरि, तिम्रो मम्मी पनि यहाँ बसिराख्नु भएको छ आज त हो। ल खोल्यो है सबैले। सो प्रभुले के भन्नुभएको रहेछ हेर्नुहोस् है। प्रभुले भन्नुहुँदैछ, प्रभुलाई तिनीहरूले भन्दैछ, तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? है प्रभुलाई खोज्दै आयो। हिजो चाहिँ प्रभुले रोटी खुवाउनु भएको, यस्तो मिठो रोटी, यस्तो दामी माछा खुवाउनु भएको, कहिले पनि खाएको थिएन जिन्दगीमा, त्यस्तो दामी खाएकै थिएन। सो त्यो भोलिको दिन चाहिँ सबैजना स्कुल पनि छुट्टी बसेछ हो, काम अफिसमा जानेहरू पनि गएन रहेछ। किन? प्रभुलाई पछ्यायो भने त रोटी पनि पाइहाल्छ, काम नगर्दा पनि हुन्छ हो, माछा खाँदै रोटी खाँदै मजाले साथीसँग गफ गर्दै है, त्यहीँ भेला भएर साथी सबैजना भेट्नु मजा आइरहेको थियो नि त, ठुलो भिडझोला पनि मनपर्छ। अनि के भयो भन्दाखेरि चाहिँ येशूले के जवाब दिनुभयो? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्छौ। अब प्रभुलाई चाहिँ सबै थाहा हुँदो रहेछ है, प्रभुलाई साँच्चीकै खोजेको हो कि डुप्लिकेटमा खोजेको हो कि ओरिजिनल डुप्लिकेट सबै चिन्नुहुन्छ है प्रभुले। किन खोजेको रहेछ यो मान्छेहरूले? एबी किन खोजेको रहेछ? अगाउन्जेल रोटी खानु पायो अन्त प्रभुलाई खोजेको। उनीहरूलाई जे गर्नु मजा आइरहेको थियो नि है, मजा आइरहेको थियो, काम पनि नगरी जिस्किँदै बसिरहेको थियो, सेवकाईमा पनि ध्यान नदिई बसिरहेको थियो, तर रोटी खाँदा चाहिँ सबैजनाको ध्यान भयो है, त्यहाँदेखि चाहिँ प्रभुलाई खोजेको। एउटा कुरा सिकाउन चाहन्छु नानीहरूलाई, हामीले चाहिँ नि प्रभुलाई खोज्ने हाम्रो कारणहरू सही हुनुपर्छ, राइट रिजन्सको लागि हामीले प्रभुलाई खोज्नुपर्छ। लाइफमा नि नानीहरू यो सिक्नुपर्छ, बुझ्यो छोराहरू? प्रभुलाई चाहिँ किन खोज्नुपर्छ अरे? सही कारणहरूको लागि। सबैले भन त, मैले प्रभुलाई सही कारणहरूको लागि खोज्नुपर्छ। सो प्रभुलाई चाहिँ रोटी खानु पायो, वाह प्रभुले रोटी दिनुहुन्छ, रोटी दिनु भएन भने चाहिँ त्यसमा नखोज्ने होइन, किनभने रोटीको लागि मात्रै खोजेको थियो नि त उनीहरूले, तर उनीहरूले जीवनको रोटीको लागि चाहिँ खोजेको थिएन। सो प्रभुले के भन्नुभयो? तिमीहरूले रोटी खाएर अगाएर मात्रै मलाई खोजेको हो, नष्ट हुने भोजनको लागि परिश्रम नगर। सो उनीहरूले खोज्दै थियो नि, खोज्नु पनि परिश्रम नै थियो नि। बाइबलमा भनेको छ, खोज तिमीले के गर्छौ? भेटाउँछौ, माग तिमीलाई दिन्छ, घचघचाउ तिम्रो निम्ति उगारिन्छ। तर अब यहाँ एउटा कुरा छ है, नष्ट हुने कुरा माग्यो भने चाहिँ दिनुहुन्न प्रभुले। नष्ट भएर जाने कुरा माग्यो भने चाहिँ, नष्ट हुने कुरा खोज्यो भने चाहिँ नि प्रभुले दिनुहुन्न, त्यो चाहिँ शैतानले चाहिँ दिइहाल्छ है। नराम्रो कुराहरूको लागि खोज्छौ नि, शैतानले दिइहाल्छ, फ्रीमा दिन्छ, तर बादमा गएर लास्टमा गएर चाहिँ एक दिन तिम्रो प्राणलाई नरकुण्डमा लान्छ। सो प्रभुले चाहिँ भन्नुभयो, तिमीहरूले नष्ट हुने कुराको लागि चाहिँ नखोज न, नमाग। प्रभुले के भन्नुहुँदैछ? नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिन्छ। सो जब हामी चाहिँ खोज्छौँ नि, खोज्दाखेरि पनि अनन्त जीवनसम्म रहने कुराहरूलाई खोज्नु पर्दो रहेछ। कुन चाहिँलाई खोज्नुपर्छ अरे? नष्ट हुने कि अनन्त जीवनसम्म रहने? याद राख्नुपर्छ है। सो नष्ट हुने कुरा खोज्यो भने चाहिँ कसले दिँदो रहेछ? हजुर, शैतानले दिइहाल्छ। नष्ट हुने कुरालाई खोज्यो भने शैतानले पनि त्यही भन्छ, बाइबलको वचन जस्तै, खोज त तिमीले पाउँछौ, तर मेरोबाट चाहिँ सबै नष्ट हुने कुरा मात्रै पाउँछ। त्यसकोबाट चाहिँ यस्तो माथि हेर्दाखेरि चाहिँ टुप्पोमा कोन आइसक्रिम खाएको तिमीहरूले? को कोले खाएको कोन आइसक्रिम? हजुर, कोन आइसक्रिम खाएको नि होइन? कोन आइसक्रिमको माथि यति क्रिम निस्केको हुन्छ होइन? खाँदै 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 फेदमा तल चाहिँ तलसम्म क्रिम पुगेको हुँदैन नि, अलिकति कोही कोही बेला पुग्छ, तर शैतानले चाहिँ त्यसको तल चाहिँ नि मृत्यु राखेको हुन्छ।
माथि चाहिँ क्रिम नै हुन्छ, यसो हेर्दाखेरि चिन्नै सक्दैन है। खाँदैछ, अरे के पनि भएन, अरे खाँदैछ के पनि भएन। त्यो खाँदै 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 तलको कप्पै खान्छ नि, त्यहाँदेखि चाहिँ खल्लास हुन्छ, सकिन्छ है, नाश भइहाल्छ। सो शैतानले चाहिँ त्यसरी दिन्छ, त्यसरी दिन्छ, सुन गफ नगर, गफ नगर, सुन ध्यान दिएर सुन। सो नाश हुने कुराको लागि चाहिँ हामीले परिश्रम गर्नु हुँदैन रहेछ है। सो परिश्रम गर्नुपर्छ। बाइबलले हामीलाई परिश्रम नगर्नु भन्नुभएको छैन, परिश्रम गर्नुपर्ने रहेछ। परिश्रम गर्नुपर्ने रहेछ कि नगर्नुपर्ने रहेछ? केसको लागि? नाश हुने कुराको लागि कि अनन्तसम्म रहनेको लागि? अनन्तसम्म। सो तिमीले परिश्रम ढाँट्नु पऱ्यो भने पनि परिश्रम गर्नु पऱ्यो नि त है, छल्नु पऱ्यो भने पनि परिश्रम नै गर्नु पऱ्यो। आमालाई झुकाउनु पऱ्यो, बाउलाई झुकाउनु पऱ्यो, रातभरि भिडियो गेम खेल्नुको लागि पनि मोबाइल लुकाएर है हेर्नु पऱ्यो, परिश्रम नै देख्छ नि। तर उसले चाहिँ केसको लागि परिश्रम गर्दैछ? नाश हुने कुराको लागि। सो प्रभुले के भन्नुहुँदैछ है? तिनीहरूले उहाँलाई भने, यसरी नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको लागि परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिनेछन्, किनकि परमेश्वर पिताले उसमाथि आफ्नो छाप लाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनु भएको काम गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ? अब यो मान्छेहरूले सोध्दैछ, उनीहरूले बुझ्ने कोसिस गर्दैछ है, तिमीहरू जस्तै बुझ्ने कोसिस गर्दैछ। त्यसो भए चाहिँ प्रभुले चाहनु भएको काम गर्नुलाई चाहिँ हामीले के गर्नुपर्छ? What to do है, गुड क्वेसन। यहाँ चाहिँ उनीहरूले एकदम वाइज क्वेसन सोध्यो। वाइज क्वेसन चाहिँ के रहेछ हजुर? वाइज क्वेसन के थियो, के रहेछ इजिकल? परमेश्वरले चाहनु भएको काम चाहिँ हामीले के गर्नुपर्छ? That is a wise question है। बुद्धिमानी प्रश्न, सबैले भन्दा बुद्धिमानी प्रश्न चाहिँ यो हो, परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ? यो प्रश्न चाहिँ एभ्री टाइम सोध्नुपर्छ। बिहानै उठेर, स्कुल जाँदै गर्दा, काममा जाँदै गर्दा, घर फर्केर आउँदै गर्दाखेरि परमेश्वरले चाहनु भएको काम चाहिँ मैले के गर्नुपर्छ सोधिरहनुपर्छ। अनि जब हामी राइट क्वेसन सोध्छौँ लाइफमा, त्यति बेला हामीले राइट एन्सर्स पाउँछौँ। राइट क्वेसन सोध्यो भने चाहिँ हामीले के पाउँछ अरे? राइट एन्सर्स पाउँछौँ। तर हामीले फुलिस क्वेसन सोध्यो भने चाहिँ नि हामीले एन्सर नै पाउँदैनौँ। सो त्यसले गर्दाखेरि प्रभुले हामीलाई राइट क्वेसन सोध्नु पनि सिकाउनुहुन्छ। सो प्रभुले भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। परमेश्वरको काम चाहिँ के रहेछ? जसलाई परमेश्वरले पठाउनु भयो उसमाथि के गर्नु अरे? कसलाई पठाउनु भयो परमेश्वरले? हजुर, येशू ख्रीष्टलाई पठाउनु भयो नि, पवित्र आत्मालाई पठाउनु भयो नि। सो हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, पवित्र आत्मालाई विश्वास गर्नुपर्छ। सो त्यही चाहिँ रहेछ परमेश्वरको काम भनेको चाहिँ है। ए त्यो त इजी इजी लाग्यो है, प्रभुलाई विश्वास गर्नु साह्रो लाग्यो तपाईँलाई? लागेन नि। तिमीहरू कतिजनाले विश्वास गर्छ येशू ख्रीष्टलाई? ओके, प्रभुको काम भइगयो त अन्त। त्यसो भए जाऊ बर्निङ बुस साइन आउट गरेर आज केही गर्नु पर्दैन। तर अब यसमा पनि अलिकति हामीले जान्नुपर्ने कुरा छ। अस्ति हामीले हेऱ्यौँ, अस्ति हामीले एउटा कुरा के हेऱ्यौँ, विश्वास चाहिँ कसले गर्छ अरे? अर्को हजुर, शैतानले पनि गर्छ अरे। त्यसो शैतानले चाहिँ परमेश्वरको काम गर्छ हजुर? अन्त फेरि परमेश्वरको काम भनेको त के हो? जसलाई परमेश्वरले पठाउनु भयो उसलाई विश्वास गरेर। अन्त विश्वास त शैतानले पनि गर्छ अरे त। त्यसो भए चाहिँ कसरी चाहिँ शैतानले गरेको विश्वास चाहिँ परमेश्वरको काम भएन? कसरी भएन? अस्ति मैले सिकाएको थिएँ, लु कसले भन्नु सक्दो रहेछ? हजुर, शैतानले चाहिँ कस्तो काम गर्छ? हजुर, झुटा काम गर्छ नि। सत्य काम गर्नु सक्छ कि सक्दैन? शैतानले सक्दैन नि। किन? शैतान झुटको पिता हो नि। शैतानले पवित्र जीवन जिउन सक्छ? हजुर, सक्दैन। अब त्यहाँ फरक पऱ्यो नि त। अब शैतानको काम र प्रभुको काम छुट्यो फेरि। शैतानको काम चाहिँ झुटा हो, अपवित्रता हो, नराम्रो कुरा हो, सबै घिनलाग्दो कुराहरू चाहिँ शैतानको काम हो। अब त्यो काम चाहिँ परमेश्वरलाई विश्वास गरेको भन्दैन। त्यो कामलाई यसो हेऱ्यो प्रभुले, ओहो यसले त मेरो काम गर्दैन। कसको काम गर्दैछ? शैतानको काम गर्दैछ। तर अब प्रभुको काम गर्नु भनेको चाहिँ के हो भने हामी विश्वास गरेर चाहिँ हामी पवित्र जीवन जिउँछौँ। We live a holy life. हामी पवित्र जीवन जिउँछौँ प्रभुको काम गर्दै गर्दाखेरि चाहिँ। प्रभुको इच्छालाई पुरा गर्छौँ, प्रभुको आज्ञालाई मान्छौँ। शैतानले मान्नु सक्छ? शैतानले 10 आज्ञा मान्नु सक्छ? अनि 10 आज्ञामा सबैभन्दा पहिलो आज्ञा के छ हजुर? तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर। सक्छ शैतानले त्यो गर्नु? सक्दैन। शैतानले परमेश्वरलाई प्रेम गर्छ कि घृणा गर्छ? हजुर, घृणा गर्छ नि त हो। त्यसले गर्दाखेरि अब विश्वास पनि दुई किसिमको विश्वास छ। एउटा चाहिँ मरेको विश्वास हो, एउटा चाहिँ जिउँदो विश्वास हो। अब जिउँदो विश्वास चाहिँ के छ भने उसले जिउँदो काम गर्छ, जीवित, मरेको काम गर्दैन। मरेको काममा चाहिँ के हुन्छ? झुट, पाप, व्यभिचार, नराम्रो कुरा हेर्नु, त्यो चाहिँ मरेको विश्वास हो, डेड फेथ हो। तर लिभिङ फेथ चाहिँ के हो भने नि हामी पवित्र जीवन जिउँछौँ, हामी विश्वासको जीवन जिउँछौँ। सो आज म तिमीलाई नि एउटा च्याप्टरमा लान चाहन्छु। आजदेखि तिमीलाई एउटा च्याप्टरलाई स्टडी गराउँछु। सो त्यो च्याप्टर चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ हामी हिब्रूदेखि सुरु हुन्छ। हिब्रू 11:1 विश्वासको डल्लै च्याप्टर दिएको छ, डल्लै च्याप्टर दिएको छ हिब्रू 11:1 देखि। सो हिब्रूमा सबैजना जानुहोस् नानीहरू। अब म यहाँ हेर्दैछु को कोले बाइबल खोलेको छ, ल छिट्टो छिट्टो खोल्नुहोस्। हिब्रू 11:1 देखि हामी हेर्दैछौँ है। हिब्रू 11:1 सबैले खोल। हिब्रू 11:1 देखि नै। खै म यहाँ शर्मिलाको त देख्दिनँ त, अन्त बाइबल नै देख्दिनँ त, अगाडि छ शर्मिला खत्रीको देखेको छुइनँ बाइबल हो, अहिले लिनु जान्दैछ ऊ। अन्त म यहाँ सबै हेरिरहेको छु तिमीहरूलाई, हेर्दैछु यहाँ को कोले बाइबल खोल्दैछ, कतिजना त बन्द गरेर बसिरहेको छ। अब खै हामीसँग छ कि छैन? ओके, यहाँ म हेर्दैछु है। ओके, इजरायलले पनि खोल्दो रहेछ, इजरायलको हात देख्दैछु म। इजरायलले खोल्यो, हिब्रूको खोल्यो? ओके, खोल्दैछ। ओके, डेबोराले पनि देख्दैछु खोल्दै रहेछ। अनन्याले, अनन्या, अनुग्रहले, ऐश्वर्याले खोल्यो? खै ऐश्वर्याको बहिनी? ओके, बहिनीलाई पनि राख्नुपर्छ ल। अनुष्काले पनि खोल्दैछ। ओके, हिब्रू 11:1 देखि हेऱ्यो भने चाहिँ हामीले विश्वासको डेफिनेसन भेटाउँछौँ। अनि म आज यो डेफिनेसनको केही कुरा तिमीहरूलाई बुझाउन चाहन्छु। सो यसरी लेखेको छ हिब्रू 11को, योपालिको मेमोरी भर्स चाहिँ हिब्रू 11:1 र 2 हो। ल, मेमोरी भर्स हिब्रू 11:1 र 2, Hebrews chapter 11 verse 1 and 2। ल ल ल, यसरी लेखेको छ, म पढ्नु पर्यो। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। सो विश्वास भनेको चाहिँ के अरे भन्दाखेरि नि आशा राखेको कुराको निश्चयता। आशा राखेको भनेको चाहिँ तिम्रो आशा के छ? What is your hope? यहाँ हुने नानीहरूलाई आशा भनेको बुझ्छ? कतिजनाले बुझ्छ आशा भनेको? ओके, एक दुईजनाले बुझ्दो रहेछ। लु, के हो आशा? डेभिड, के हो तिम्रो आशा? के छ? तिमीले के आशा राखेको छौ लाइफमा? मेरो क्वेसन बुझेन होला, लु अरूलाई सोध्नु पऱ्यो, यहाँ हुने छोराहरूलाई। के छ तिमीहरूको आशा? हजुर, के छ आशा? किनभने पहिला चाहिँ आशा बुझ्नु पऱ्यो नि त है। तिम्रो आशा चाहिँ के हो? अब आशाको इक्जाम्पल दिन्छु ल। जस्तो कि उदाहरणको लागि मैले डेभिडलाई भने, डेभिड म अर्को हप्ता तिम्रो घरमा आउँछु अनि तिमीलाई मन परेको जुत्ता ल्याइदिन्छु, तिमीलाई मन परेको दामी जुत्ता ल्याइदिन्छु है, तर तिमीले भनेको सबै मान्नु ल भने डेभिडले अब के राख्छ? आशा राख्छ नि है। उसले सम्झिन थाल्छ, मलाई कस्तो जुत्ता ल्याइदिन्छ होला है। है, खुसी हुन्छ नि सम्झिँदै गर्दाखेरि, कस्तो हुन्छ, मजा आउँछ होइन? कस्तो जुत्ता ल्याइदिन्छ होला, मलाई त रङ पनि सोधेन, वा वाइट कलर ल्याइदिन्छ कि वा ब्ल्याक कलर ल्याइदिन्छ कि है। आशा भनेको चाहिँ हो त्यस्तो हो, बुझ्यो कुरा? आशा। अन्त त्यहाँदेखि के भयो, उसले आशा राख्यो, उसले आशा राखेर मान्यो। अन्त म डेभिडको मम्मीलाई फोन गर्छु, डेभिडले मान्दैछ? अँ मान्दैछ। ल डेभिडलाई मैले अस्ति भनेको थिएँ, प्रमिस गरेको थिएँ, लु डेभिडलाई म ल्याएर दिन्छु। देखेकै थिएन, तर अघि चाहिँ आशा मात्रै राखेको थिएँ, अब चाहिँ त्यो देख्यो, छामे, वाह क्या दामी जुत्ता रहेछ, कस्तो मन परेको रहेछ। त्यहाँदेखि उसले त्यो लगाएर देखाउँछ अरूलाई पनि है। त्यो आशा भनेको चाहिँ हो त्यस्तो, आशा राखेको कुराको प्रमाण। अघि मैले जुत्ता ल्याइदिन्छु मात्रै भने, जुत्ताको रङ पनि भनेको थिइनँ, के पनि भनेको थिइनँ, तर उसको मनभित्र चाहिँ के भयो? आशा। अनि त्यो आशाले चाहिँ जहिले पनि हाम्रो जीवनमा बल दिन्छ, काम गर्नुलाई बल दिन्छ। किनभने आशाले चाहिँ आनन्द ल्याउँछ, आनन्द चाहिँ फेरि बल हो। सो आशा राख्यो भने चाहिँ के हुन्छ? अब बाइबलले भन्दैछ विश्वास चाहिँ आशा राखेको कुराको निश्चय, पक्का। अब प्रभुले त झुट बोल्नुहुन्न नि, मैले त अब नगर्नु पनि सक्छु, बिर्सिनु पनि सक्छु, तर प्रभुले चाहिँ कहिले झुट बोल्नुहुन्न, नेभर। सो प्रभुले हामीलाई के भन्नुभएको छ याद छ? मैले चाहिँ तिमीहरूको लागि स्वर्गमा ठाउँ तयारी पार्न जाँदछु, एक दिन तिमीहरू मसँग राज्य गर्छौ है, तिमीहरू सुनको सडकमा हिँड्छौ। अब तिम्रोमा विश्वास छैन भने चाहिँ हौडे, त्यस्तो पनि कहिले हुन्छ? हुँदैन भन्छ नि। तर आशा राख्यो भने चाहिँ के हुन्छ याद छ? अब आशासँग चाहिँ प्रभुले के भन्नुहुन्छ? तर अब तिमी पवित्र जीवन जिउनुपर्छ है, फेरि बिना पवित्रता चाहिँ देख्दैन। अब बाइबलमा लेखेको छ, पहिलो यूहन्ना 3 अध्यायको 1 र 2 पदमा के भनेर लेखेको छ भने, हेर परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो, हामी चाहिँ उहाँको सन्तान भनी कहलाएका छौँ, अनि हामी हौ पनि। अनि अब यो कुरामा जसले आशा राख्छ नि, उसले चाहिँ पवित्र है जिउँछ, जीवन जिउँछ भनेको छ। सो आशा भएपछि मात्रै हामी पवित्र जीवन जिउन सक्छौँ, नत्र भने चाहिँ हामी जिउनै सक्दैनौँ। सो हाम्रो आशा चाहिँ के हो भन्दाखेरि नि, हाम्रो आशा चाहिँ एक दिन हामी परमेश्वरको राज्यमा जान्छौँ, हामी येशू ख्रीष्टसँग राज्य गर्छौँ, मेरो लागि राज्य छ। अब आज त पृथ्वीमा त हामी ठुलो सानो है, कसैकोमा छ कसैकोमा छैन, तर त्यहाँ चाहिँ नि मेरो लागि तयारी बनाएको चाहिँ, मेरो लागि बनाएको तयारी बनाएको महलहरू चाहिँ नि हिराको छ। अब सुनको सडक छ भनेपछि त महल त पक्कै हिराको हुन्छ नि है। तिम्रो कतिजनाको अलकत्राको घर छ? हजुर छैन नि है। अलकत्राको चाहिँ के छ हाम्रो? सडक छ नि। घर चाहिँ कसको छ? सिमेन्टको छ नि होइन, या अरू चिजको छ, माटोको होला या काठको होला, तर अलकत्राको घर त छैन नि हाम्रो, होइन? सो अलकत्राभन्दा अलिकति राम्रै चिजको छ नि त, जे भए पनि, जस्तै भए तापनि। सो त्यस्तै प्रकारले अब त्यो स्वर्गको जुन चाहिँ स्वर्ग छ, सुनको सडक छ भन्दैछ। भनेपछि त मेरो घर त अब हिराको छ महल, तर त्यहाँ जाने चाहिँ एउटा कन्डिसन छ। नम्बर 1, पहिला मैले प्रभु येशू ख्रीष्टलाई आफैले विश्वास गरेको हुनुपर्छ। मेरो आप्पाले गरिदिएर हुँदैन, डेभिडको आप्पाले गरिदिएर हुँदैन है, यहाँ ऐश्वर्याको आमाले गरिदिएर हुँदैन, यहाँ इडेनको मम्मीले गरेर हुँदैन है, ड्यानियलको आमाले गरेर हुँदैन, अनुष्काको आमाले गरेर हुँदैन है, कसैले अरूले गरेर हुँदैन। सुन्नुहोस् है, तपाईँ आफैले गर्नुपर्छ। नम्बर 1, फर्स्ट कन्डिसन चाहिँ। त्यहाँदेखि सेकेन्ड कन्डिसन चाहिँ के हो भने नि, हामी पवित्र जीवन जिउनुपर्छ। We have to live holy life. अनि कसरी जिउँछौँ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको आज्ञालाई मान्नु थाल्छौँ, त्यहाँदेखि चाहिँ हाम्रो जीवन पवित्र हुन्छ, पवित्र जीवन जिउँछौँ। त्यहाँदेखि मात्रै म एक दिन त्यो सुनको सडकमा है म टेक्नु पाउँछु। त्यहाँदेखि मात्रै त्यो यस्तो दामी, अब हिरा भन्दाखेरि पनि दामी, यहाँ बुझ्नु सक्ने चाहिँ हिरा हो, तर स्वर्गमा त त्यो भन्दाखेरि बहुत अब के के छ। सो विश्वास चाहिँ त्यो अरे, आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको चाहिँ के हो? प्रमाण हो, प्रमाण हो। तिमीहरूले देखेको छ सुनको सडक? हजुर, को कोले देखेको छ सुनको सडक? देखेको छैन, कसले पनि देखेको छैन, किनभने छैन नि त यहाँ पृथ्वीमा छैन सुनको सडक है। सुनको पेन्टिङ गरेको हुन्छ हाम्रो यहाँ, उहाँ पिलरमा हामीले सुनको पेन्टिङ गरेको छ, गोल्डन कलर मात्रै हो, त्यो कलर मात्रै हो, तर त्यो सुनको होइन, गोल्डन पेन्टिङ मात्रै हो त्यो चाहिँ। तर त्यहाँ चाहिँ साँच्चीकै सुनको हुन्छ।
है। त्यो त कल्पना, अब उयो साँच्चैकै उयो खम्बा साँच्चैकै सुनको हो भने त मलाई अहिले आएर पुलिसले पक्रिन्छ है, कहाँबाट ल्याएछ यत्रो बेसी सुन भनिकन है। त्यो त रङ मात्रै हो नि, तर त्यो ठाउँमा चाहिँ सुनको सडक छ। अनि यो चाहिँ कल्पना होइन, साँच्चीकै हो। मान्छेहरू त्यो ठाउँमा लगिकन प्रभुले उनीहरूलाई देखाउनु भयो। नरक पनि साँच्चीकै छ, स्वर्ग पनि साँच्चीकै छ। सो अब हामीले त्यो आशा राख्नेले चाहिँ पवित्र जीवन जिउँछ भन्दैछ। जसले चाहिँ प्रभुमा आशा राखेको छ नि, आशा राखेको मान्छेले चाहिँ पवित्र जीवन जिउँछ। सबैले भन त, आशा राखेको मानिसले पवित्र जीवन जिउँछ। अब त्यो पनि कहाँ लेखेको छ बताइदिइहाल्नु पऱ्यो है। पहिलो यूहन्ना 2 अध्यायको 3 पदमा, 2 र 3 पदमा, 3 अध्यायको 2 र 3 पदमा लेखेको छ। पढिदिन्छु ल म। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्छौँ। अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने मानिसले आफैलाई पवित्र राख्छ। आमेन। सो पवित्र हुनु भनेको चाहिँ नि भए पनि हुन्छ। ओके डेभिड, इजिकेल, तिमीलाई पवित्र हुनु मन पऱ्यो भने हो, नभयो भने नहो। छैन बाइबलमा त्यसो। बिना पवित्रता त परमेश्वरलाई देख्दै देख्दैन, देख्दै देख्दैन। तिमी अपवित्र जीवन देख्दैछौ भए पनि तिमीले सपनामा परमेश्वर जस्तै देख्यो भने त्यो शैतान देखेको हो। यो शैतान पनि ज्योतिर्मय स्वर्गदूतको भेषमा आउँछ भनेको छ। परमेश्वरलाई देख्नुको लागि चाहिँ मान्छे पवित्र हुनैपर्छ, हुनैपर्छ। बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। No one can see God. Hebrew 12:14 लेखेको छ, बिना पवित्रता कसैले पनि देख्दैन। सो प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ, विश्वास गरेको चाहिँ आशा रहेछ नि त विश्वाससँग। अनि त्यो आशाले चाहिँ हामीलाई है, हामीले त्यो आशालाई चाहिँ परमेश्वरले ग्रहण गर्नु हुँदो रहेछ। त्यो पवित्रतालाई चाहिँ उहाँले ग्रहण गर्नु हुँदो रहेछ। अनि त्यहाँदेखि भन्दै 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 अब यसो भनेर देख्छौँ हामी 4 पदमा, हिब्रू 11:4 हिब्रुज 11:4 हेर्नुहोस्। त्यहाँदेखि म तपाईँलाई यहाँ एउटा नक्सा देखाउन चाहन्छु है। हिब्रू 11:4 पदलाई तपाईँले हेर्नुहोस्। सो हिब्रू 11:4 यसरी लेखेको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनभन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरे र तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा अझै बोलिरहेका छन्। सो हाबिलले चाहिँ नि किन कैनले भन्दाखेरि दामी भेटी चढाउनु भयो, किन चढायो अरे भन्दाखेरि चाहिँ के द्वारा चढाएको थियो अरे? हजुर, विश्वासद्वारा। अब तिमी अगाडि अहिले सबै अघि आराधना गर्नेहरू उभिरहेको थिए यहाँ है। परमेश्वरले चाहिँ अब यहाँ त यहाँ अडियन्सले देख्नेले त आमा कस्तो राम्रो यो नानीहरू कस्तो राम्रो गाउँदो रहेछ। तर अब त्यो विश्वासद्वारा हो कि कतिपल्ट नानीहरू घरमा पाहुना आएको छ भने ओभर एक्टिङ गरिदिइहाल्छ नि, धर्मी एक्टिङ पनि गरिदिइहाल्छ, ज्ञानी एक्टिङ पनि गरिदिइहाल्छ है। आमा बाउ पनि खुसी हुन्छ, त्यो नानी पनि खुसी हुन्छ है, आमा परेको नानी त कस्तो राम्रो। तर अब विश्वासद्वारा गरेको थियो कि थिएन त्यो चाहिँ परमेश्वरले जान्नुहुन्छ। अब यहाँ यो नक्सा देखाउनु पऱ्यो तपाईँलाई। अब यो नक्सामा यहाँ आदम र हवाको पहिलो सन्तान है कैन र हाबिल थियो। कैन चाहिँ दाजु थियो, हाबिल चाहिँ के थियो? भाइ थियो। सो कैन र हाबिल उनीहरू बढ्दै जाँदैछ। डिस्प्लेमा आउँदैछ पछाडि? हजुर, ओके। सो बढ्दै जाँदै थियो उनीहरू। उनीहरू बढ्दै जाँदाखेरि के भयो भन्दाखेरि चाहिँ दुईजनाको परिवर्तन भयो। एकजनाले चाहिँ के गर्नु थाल्यो भन्दाखेरि चाहिँ खेती किसानी गर्नु थाल्यो, अर्को चाहिँ भेडा बाख्रालाई चढाउने भयो। सो यो खेती किसानी गर्ने चाहिँ को थियो? दाजु थियो, कैन थियो। भेडा बाख्रा चढाउने चाहिँ को थियो? भाइ थियो। अनि उनीहरू के गर्दै थियो? उनीहरूले आफ्नो काम गर्दै थियो, चलाउँदै थियो। अनि एक दिन के भयो भन्दाखेरि चाहिँ परमेश्वरलाई भेटी चढाउने समय आयो। भेटी चढाउने समय आयो। अनि भेटी चढाउँदै गर्दाखेरि चाहिँ के भने दुईजनाले आफ्नो आफ्नो भेटी लिएर आयो। तर हाबिलले चाहिँ नि के गर्यो भन्दाखेरि चाहिँ हाबिलले चाहिँ उसको बगालबाट सबैभन्दा बेस्ट लिएर आयो। किन बेस्ट लिएर आएको? सबैभन्दा बेस्ट किन लिएर आयो होला हाबिलले? सोध्नु पर्यो, सोध्नु पर्यो, छोरीहरूलाई सोध्नु पर्यो, किन चाहिँ बेस्ट ल्यायो होला? अक्सा हजुर, उसको अफरिङ राम्रो थियो। ओके ओके, अरू कसले भन्न सक्छ? ओके केरेन, हाबिलले परमेश्वरको कुरा मान्थ्यो, गुड। अरू अरू के हो? लु छोराहरूलाई सोध्नु पर्यो, हाबिलले चाहिँ किन चाहिँ बेस्ट लिएर आयो? किन चाहिँ बेस्ट लिएर आयो? लु आफैले भन्ने? ओके, कसले भन्ने? लु छोराहरू, यहाँ ठुलोहरूलाई आमा बाउहरूलाई पनि सोध्नु पर्यो, किन चाहिँ हाबिलले चाहिँ बेस्ट लिएर आयो? हजुर हजुर, हाबिलले किन बेस्ट लिएर आयो? विश्वासद्वारा हो नि है, त्यहाँ लेखेकै छ नि। तर केलाई चाहिँ विश्वास गरेको थियो उसले? हजुर, उसले चाहिँ नि फर्स्ट कमान्डमेन्ट त्यहाँ के भनेर लेखेको छ? तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले के गर्नु? प्रेम गर्नु। सो उसकोमा उसले आफ्नो सारा हृदयले प्रेम गरेको देखाउनु सक्ने चाहिँ अब है, उसले प्रभु म कस्तो I love you, I love you, I love you भनेन, तर त्यो चाहिँ के गर्यो उसले? व्यवहारिकतामा ल्याएछ। उसले के गरेछ? उसले चाहिँ सबैभन्दा बेस्ट लिएर आए, सबैभन्दा बेस्ट लिएर आयो। तर दाजुले पनि लिएर आयो, उसले चाहिँ ओके ठिकै छ, अब भाइले ल्यायो, यसले अगाडि उभिएर आराधना गर्दैछ, म पनि आराधना गरिदिन्छु नि है, उसले सिक्दैछ म पनि सिकिदिन्छु नि भन्ने खालको एटिट्युडमा आयो। सो उसले चाहिँ नि अब त्यति बेलासम्म त उनीहरूकोमा त 10 आज्ञा आएको थिएन नि, तर आज्ञा चाहिँ नि हाम्रो हृदयभित्र हुन्छ जहिले पनि है। हामी कसैलाई मन परायो, मेरो बेस्ट फ्रेन्ड भयो भने चाहिँ बेस्ट फ्रेन्डलाई म दामी नै चिज दिनु चाहन्छु नि है। अब त्यो त कसले सिकायो उसलाई बेस्ट फ्रेन्डलाई चाहिँ दामी दिनु भनेर? कसले पनि सिकाएको छैन त। तर उसको हृदयभित्र छ नि त त्यो गुडनेस चाहिँ। सो हाबिलले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ हाबिलले चाहिँ विश्वासद्वारा सबै भन्दाखेरि दामी लिएर आयो, दामी लिएर आयो। तर कैनले चाहिँ के गर्यो? जस्ट लिएर आयो। अन्त परमेश्वरले चाहिँ नि कइनको भेटीलाई एक्सेप्ट गर्नु भएन। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ परमेश्वरले भेटी चिजलाई एक्सेप्ट गर्नुभन्दा पहिला चाहिँ हार्टलाई एक्सेप्ट गर्नुहुन्छ। अन्त बाइबलमा के लेखेको छ? परमेश्वरले कैन र तिनको भेटीलाई इन्कार गर्नुभयो भनेको छ। पहिला चाहिँ कैनलाई इन्कार गर्नुभयो, त्यहाँदेखि भेटीलाई इन्कार गर्नु। कैनले चाहिँ के सम्झेको थियो? ओ परमेश्वरलाई त नि यति भेटी दियो भने खुसी भइहाल्छ नि, अगाडि उभिएर गीत गाइदियो भने प्रभु खुसी भइहाल्छ नि है, मैले गएर चर्चमा दसवांश दियो भने प्रभु खुसी भइहाल्छ नि, भेटी हालिदियो भने प्रभु खुसी भइहाल्छ नि, त्यसरी आएको थियो ऊ चाहिँ। तर उसले चाहिँ यो हाबिल चाहिँ त्यसरी आएन। हाबिल चाहिँ कसरी आयो? म चाहिँ परमेश्वरलाई मेरो सारा हृदयले प्रेम गर्छु, विथ अल my heart. हो, त्यो चाहिँ के थियो? विश्वासको काम थियो है, त्यो चाहिँ विश्वासको काम थियो। उसले परमेश्वरको आज्ञालाई के गर्यो? आफ्नो सारा हृदयले, विथ अल his heart, सम्पूर्ण हृदयले प्रेम गर्यो। अनि त्यो सम्पूर्ण हृदयले प्रेम गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो? कइनको भेटीलाई एक्सेप्ट गर्नु भएन, तर हाबिलको भेटीलाई चाहिँ के गर्नुभयो? एक्सेप्ट गर्नुभयो। त्यहाँदेखि के भयो? अब त्यो हुँदाखेरि चाहिँ नि कैनलाई रिस उठ्नु थाल्यो। अब उनीहरूले भेटी राख्यो, खालि हाबिलको भेटीमा मात्रै आगो झऱ्यो, उसलाई रिस उठ्नु थाल्यो। त्यहाँदेखि चाहिँ उसले आफ्नो बेहोरालाई सुधारेन, आरिस गर्नु थाल्यो है। के भयो? उसलाई मात्रै अगाडि वर्सिप लिड गर्नु दिँदो रहेछ, मलाई त गर्नु दिएन, उसलाई मात्रै बोल्नु दिँदो रहेछ है, उसलाई मात्रै माइक पक्रिनु दिँदो रहेछ। अब यस्तो हुन्छ, यहाँ पनि बर्निङ बुसमा पनि प्रभुले चाहिँ मलाई यसलाई दे भन्नुभएपछि मात्रै दिन्छु म चाहिँ है। तपाईँ जस्तै मेरो आफ्नो हो भने पनि हुँदै हुँदैन, त्यसले चल्दै चल्दैन। प्रभुले जसलाई दे भन्नुहुन्छ म त्यसलाई, मेरो इच्छा त यहाँ बर्निङ बुसमा भएको सबै नानीहरू यहाँ आएर उभियोस् भन्ने छ नि, तर परमेश्वरले त्यसरी काम नै गर्नुहुन्न। परमेश्वरको तरिका चाहिँ के छ है? कसको हृदय ऊप्रति इमान्दार छ, फेथफुल हार्टलाई हेर्नुहुन्छ, हेरिराख्नु भएको छ। यति बेला पनि सबैको हृदयलाई हेरिराख्नु भएको छ, सबैको हृदयलाई हेरिराख्नु भएको छ। कसको हृदय चाहिँ फेथफुल छ। अब तिमी फेथफुल छ भने ध्यान दिएर सुन्छौ नि, छैन भने चाहिँ नि सुन्ने बेलामा जिस्किरहेको हुन्छ, कोट्याइरहेको हुन्छ, पेन्सिल झालिरहेको हुन्छ, निदाइरहेको हुन्छ है, झुलिरहेको हुन्छ। किन? उसको हृदय नै छैन। उसको हृदय भएको भए त के हुन्थ्यो, उसले त पुरा हार्ट दिन्थ्यो नि। अन्त परमेश्वरले चाहिँ चेक गरिराख्नु भएको हुन्छ जसको पनि, किनभने बाइबलमा के भनेर लेखेको छ भने नि, परमेश्वरले चाहिँ, परमेश्वरको वचनले चाहिँ मान्छेको हृदयलाई जाँच गर्छ भनेको छ है। हिब्रू 4:12 भनेको छ, परमेश्वरको वचन चाहिँ यस्तो दुई धारे तरवार भन्दा पनि धारिलो हो कि त्यसले चाहिँ नि मान्छेको विचार र भावनालाई जाँच्नु सक्छ है। कस्तो चाहिँ छ अब उसको विचार, कसरी गर्दैछ, आज मैले वचन कसरी बोल्दैछु तपाईँसँग। त्यसले गर्दा म सधैँ भन्छु नि, म चाहिँ यहाँ आउँदाखेरि म सिरियसली आउँछु सिकाउनुलाई, किनभने प्रभुले मेरो विचार जाँच्नुहुन्छ, मेरो विचार जाँच्नुहुन्छ। नानीहरू त हो, जस्तो सुकै गर्दा पनि हुन्छ, हुँदैन। परमेश्वरले चाहिँ पहिला मेरो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ प्रभुले मलाई ग्रहण गर्नुहुन्छ, त्यहाँदेखि मात्रै भेटीलाई ग्रहण गर्नुहुन्छ। म जस्तै ट्यालेन्टेड भए पनि के गर्नु, मेरोमा जस्तै दामी चिज भयो भने पनि के गर्नु, हृदय नै ठिक भएन नि त। र त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अब त्यसरी हेर्नु, जस्तो कइनको भेटीलाई ग्रहण गर्नु भएन, कइनलाई भक्कु रिस उठ्यो त्यहाँदेखि चाहिँ है। उसलाई चाहिँ कस्तो लाग्यो, यो भाइ बेसी बाठे भएर नि है। अन्त उसले सोच्नु थाल्यो, यसलाई चाहिँ म कसरी मारौँ, यसलाई चाहिँ म कसरी हटाइदिउँ, यसलाई चाहिँ म कसरी निकालिदिउँ। मान्छेले पनि आरिस गरेपछि त्यस्तै गर्छ नि है, यसलाई कसरी मारौँ, यसलाई कसरी निन्दा गरौँ, यसलाई कसरी म नाश गरिदिउँ भन्छ नि। उसले पनि आइडिया लाउनु थाल्यो। अब उसले चाहिँ के गर्नु पर्थ्यो, कइनले चाहिँ नि, जब प्रभुले नि उसको भेटीलाई ग्रहण गर्नु भएन नि, उसले के गर्नु पर्थ्यो, उसले के गर्नु पर्थ्यो होला छोराहरू? हजुर, पश्चाताप गर्नु पर्थ्यो नि होइन। त्यहाँदेखि पश्चाताप गर्नु पर्थ्यो, त्यहाँदेखि के गर्नु पर्थ्यो हजुर? उसले पनि कसरी गरेको तिमीले हाबिल भनेर सोध्नु पर्थ्यो नि। तिम्रो भेटीमा त आगो आयो त, मेरोमा त आएन त, किन चाहिँ तिम्रोमा आयो भनेर सोध्नु पर्थ्यो नि। तर नसोधेर चाहिँ उसले के गर्यो, लाखेस तँलाई कहाँ भेटाउँछु, अहिले मार्छु है, पछाडिबाट पुरा आरिस गर्नु थाल्यो। सो अब त्यो आरिस हरेकको मान्छेभित्र, एउटा बालकभित्र पनि छ आरिस। सो परमेश्वरले चाहिँ त्यो पनि देखिराख्नु भएको हुन्छ है। सो के भरे भाइलाई घुम्नु जाउँ भने एक दिन पछाडिबाट ढुङ्गाले मारिदियो भाइलाई, ढुङ्गाले मारिदियो। त्यो ढुङ्गा आजको दिन त यसरी ढुङ्गाले मार्दैन नि, तर हामी निन्दा गर्छौँ नि, निन्दा गर्छौँ। त्यसले अगाडि उभिएर आराधना गर्छ कि, तर त्यो कस्तो पो छ त, हाउडीको कथा भन्छ, हाउडीको कथा भन्नु थाल्छ है, निन्दा गर्नु थाल्छ, उसलाई गाली गलोच गर्नु थाल्छ, नभएको कुरा भन्नु थाल्छ। त्यो चाहिँ पछाडिबाट ढुङ्गा हानेको जस्तै हो। सो अब बाइबलले हिब्रूको 11 अध्यायको 4 पदमा भन्दैछ, विश्वासद्वारा हाबिलले चाहिँ कैन भन्दाखेरि चाहिँ दामी भेटी चढाएको थियो अरे, दामी। तर कइनको भेटी चाहिँ किन ग्रहण गर्नु भएन त्यो पनि लेखेको छ बाइबलमा, त्यो पनि लेखेको छ। किन चाहिँ वाइ प्रभुले चाहिँ किन कइनको भेटीलाई ग्रहण गर्नु भएन? पहिलो यूहन्ना 2 अध्यायमा लेखेको छ है, यसो भनेर लेखेको छ। पहिलो यूहन्ना 2 अध्याय खोल्नु सबैजनाले। त्यो कहाँ लेखेको छ भने नि, एकछिन है, 2 अध्याय हो कि 3 अध्याय म हेर्छु है। 3 अध्यायको 12 पदमा लेखेको रहेछ। 3 अध्यायको 11 र 12 पद। अब कइनको भेटी, ए हाबिलको भेटी ग्रहण कहाँ गर्नुभएको रहेछ? हिब्रू 11:4 गर्नुभएको रहेछ। अब प्रभुले कइनको भेटी कहाँ किन ग्रहण गर्नु भएन त्यो चाहिँ पहिलो यूहन्ना 3:12। अब तपाईँको फिडब्याकमा बताउनु पऱ्यो मलाई यो सबै, ल बताउनु पऱ्यो तपाईँले। अब फिडब्याक दिँदै गर्दाखेरि सो राम्रोसँगले तपाईँले बताउनुहोस्। तपाईँले फिडब्याक दिँदाखेरि चाहिँ नानीहरू तपाईँले नि अर्काले त्यो किताब पढेर है, अस्ति मैले एक दुईजनाको फिडब्याक सुन्दै थिएँ है, त्यो किताब पढेर त्यो तिमीले कुरै नबुझेको कुराहरू भन्दै थियो, त्यस्तो खालको फिडब्याक होइन। You don't try to impress me, try to be faithful. ल नानीहरू, यो भन्न चाहन्छु म। तिमीले कुनै कुन चाहिँ किताब पढेर एन्सर नदिऊ, यही आज तिमीले जे सिक्दैछौ त्यही भन्न ल। सो यसरी लेखेको छ पहिलो यूहन्ना 3:11, तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ, कैन जस्तो नहो जो दुष्ट थियो। कैन चाहिँ कस्तो थिएछ? दुष्ट थिएछ, दुष्ट थियो। उसले आफ्नो भाइको हत्या गर्यो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसको कामहरू दुष्ट थिए अनि उसको भाइको कामहरू चाहिँ धार्मिक थियो। सो अब एउटाले शैतानको काम गर्दैछ, शैतानले गर्ने विश्वास गर्दैछ, अर्कोले चाहिँ साँच्चीकै विश्वास गर्दैछ। अब एउटा ओरिजिनल विश्वास र डुप्लिकेट विश्वास यहाँ देखा पर्दैछ। सो हाम्रोमा डुप्लिकेट विश्वास छ भने चाहिँ हाम्रो काम कस्तो हुन्छ अरे नानीहरू? हजुर, दामी हुन्छ है, हो? कस्तो हुन्छ? कस्तो हुन्छ? दुष्ट। डुप्लिकेट विश्वास छ भने चाहिँ हाम्रो काम कस्तो हुन्छ? दुष्ट। दुष्ट काम गर्छौँ नि हामी है, अर्कालाई हेप्ने, अगाडि ठिक्कै पार्छौँ तर पछाडि हेप्छ है, हेला गर्दै गरेको हुन्छ, अत्याचार गर्दै गरेको हुन्छ, झुट बोल्दै गरेको हुन्छ, लुकेर नराम्रो काम गर्दै गरेको हुन्छ। परमेश्वरले त देख्नुहुन्छ, यी दुईजनाकै देखिराख्नु भएको थियो, लेखेको पनि छ यहाँ। अब यो त कैन र हाबिलको मात्रै लेखेको छ नि, स्वर्गमा चाहिँ नि यसरी नै हामी सबैजनाको लेखेको छ काम। अन्त त कामको किताब छ भनेको छ त स्वर्गमा हामीले गरेको कामहरूको किताब छ। अब कैन र हाबिलले गरेको काम लेखेको रहेछ कि रहेन रहेछ बाइबलमा? हजुर, लेखेको छ। त्यस्तै प्रकारले हामीले गरेको कामहरू पनि बाइबलमा लेखेको हुन्छ, लेखेको हुन्छ, स्वर्गमा लेखेको हुन्छ। अनि एक दिन चाहिँ लु सोलोमनको टर्न आयो, को पनि हुँदैन त्यति बेला त। आज त यहाँ सोलोमनको अगाडि वरिपरि कतिजना मान्छे छ है, त्यो दिन कोही पनि हुँदैन। किताब निकाल भन्छ। त्यहाँदेखि सोलोमनको मुटु ढुक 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 हुन थाल्छ है। स्वर्गदूतहरू छ, विश्वासको नायकीहरू छ, यहाँ हाबिल पनि बसिरहेको छ, मोसा बसिरहेको छ, एक सय एक बसिरहेको छ। अब त्यहाँ पो खोलिदिन्छ सबैजनाको अगाडि है। ओके, काम के के गर्यो यसले? भेटी त ल्यायो तर भन्यो भने त फेरि गइगयो ला है। अब उसको त्यहाँ तर भयो नि, उसको काम चाहिँ के थियो? दुष्ट थियो, दुष्ट थियो। र उसले आफ्नो भाइको, उसको भाइको काम चाहिँ कस्तो थियो अरे? धार्मिक थियो अरे, किनभने उसले विश्वासमा भेटी चढाएको थियो। सो जब हामी विश्वासको काम गर्छौँ नि, विश्वासको काम गर्नु भनेको चाहिँ सबैभन्दाखेरि बेस्ट वर्क। कसैले देखोस् कसैले नदेखोस्, देख्दा मात्रै ठिक्कै, देख्दा मात्रै ठिक्कै, मान्छेको अगाडि मात्रै ठिक्कै, त्यो विश्वासको काम होइन। त्यसलाई चाहिँ विश्वासको काम भन्दैन। विश्वासको काम भनेको चाहिँ त्यो काम हो जब मलाई कसैले देखेको छैन त्यति बेला पनि म सही कुरा गर्छु, कसैले देखेको छैन। अब स्कुलमा तिमीलाई क्लासरुममा कहाँ देख्छ तिम्रो परिवारले है? तिम्रो आमा बुवाले देख्दैन नि क्लासरुममा तिमीलाई, देख्छ? कतिजनाको आमा बाउ जान्छ तिमीसँगै स्कुलमा, क्लासमा दिनभरि बस्छ? को छ त्यस्तो? छ? ड्यानियलको जान्छ? डोटोको जान्छ? जान्दैन। तिमीलाई स्कुलमा त तिम्रो साथीले देख्छ, साथी त आफू जस्तै छ है, साथी त आफू जस्तै छ, मैले गरेको नभन्दै ल बेस्ट फ्रेन्ड है, बेस्ट फ्रेन्डले कहाँ भन्छ र फेरि उसले गल्ती गर्यो भने पनि भन्दैन नि, छोपिदिइहाल्छ। तर परमेश्वरले त देखिराख्नु भएको छ। सो विश्वासको काम भनेको चाहिँ के अरे? बेस्ट वर्क। कसैले देखे पनि नदेखे पनि हामी के गर्छौँ? बेस्ट वर्क, बेस्ट एकदमै। किनभने पहिलो आज्ञा के रहेछ? फर्स्ट कमान्डमेन्ट, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले के गर्नु? प्रेम गर्नु। अब म त्यो गर्छु भने चाहिँ म बेस्ट काम गर्छु नि, बेस्ट काम। कसैले देखोस् नदेखोस्, कसैले इनाम दियोस् कसैले इनाम नदियोस्, तर होइन भने चाहिँ मान्छेको चाहिँ ठिक्कै बनाउँछ। अब यो श्रापदेखि चाहिँ हाम्रो छोराछोरीहरू निस्किनुपर्छ। हेर नानी हो, तिमीहरूलाई आज म भन्न चाहन्छु, हामी चाहिँ एक्टिङ गरेर सफर गरेको मान्छे हो, हामी ढोङ्गी भएर सफरिङमा पुगेको मान्छेहरू हो। तिमीहरू त्यस्तो हुनु हुँदैन, बुझ्यौ छोराहरू? बुझ्दैछ? जुममा हुनेहरूले बुझ्दैछ? हजुर बुझ्दैछ होइन एन्जल? ओके, अधिकले बुझ्दैछ? इडेनले? ओके, बेस्ट काम गर्ने हुनु, कसैले देखोस् कसैले नदेखोस् है। समरथले बुझ्दैछ कुरा, याद राख्नुपर्छ, त्यस्तो हुनुपर्छ है। ऐश्वर्याले कुरा बुझ्दैछ होइन, अनन्याले हजुर है, आमा पापाको अगाडि मात्रै ठिक्कै होइन है, घरमा मात्रै ठिकै होइन, चर्चमा मात्रै ठिकै होइन, लिडरको अगाडि मात्रै ठिकै होइन, कसैले नदेख्दाखेरि पनि उसको काम चाहिँ ठिक हुनुपर्छ, ठिक हुनुपर्छ। सो उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नो भाइलाई नै मारिदियो। उसले के गर्यो, यो भाइले गर्दाखेरि नि उसलाई यस्तो आरिस लागेको थियो, उसले आफ्नो भाइलाई मार्यो है। त्यहाँदेखि चाहिँ नि हामी झुट बोल्छौँ, नभएको कथा बनाउन थाल्छौँ। त्यो चाहिँ शैतानको काम तिम्रो जीवनमा भएको प्रुफ हो। सो आज तिमीहरूले पश्चाताप गर्नु, मान्छेको अगाडि मात्रै ठिक्कै पारेको छ भने चाहिँ आजदेखि प्रभुलाई भन्नु, प्रभु म चाहिँ मान्छेको अगाडि मात्रै होइन, तपाईँको अगाडि पनि सही काम गर्न चाहन्छु। यो कुरालाई हामीले जीवनमा भन्नुपर्छ। अनि जब हामी यो कुरा भन्छौँ नि जीवनमा, अनि हाम्रो जीवनलाई मिलाउँछ नि, त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। सो अब यहाँ कैन र हाबिलको कुरा गर्दैछ है। सो कैनले चाहिँ के गरे अरे भन्दाखेरि चाहिँ कैनले चाहिँ विश्वासद्वारा उत्तम भेटी चढायो। सो के रहेछ विश्वासद्वारा उत्तम भेटी चढाउनु भनेको चाहिँ के अरे हजुर? कसैले देखे पनि कसैले नदेखे पनि के गर्नु अरे? के गर्नु अरे इजिकल? बेस्ट काम गर्नु। के अरे होसना? विश्वासको काम भनेको चाहिँ के अरे हजुर? बेस्ट काम। कहिले? मान्छेको अगाडि हजुर? कहिले? कसैले देखे पनि कसैले नदेखे पनि हामीले बेस्ट काम गर्नुपर्छ। त्यो चाहिँ विश्वासको काम है। सो फेरि हिब्रूलाई म लानु पऱ्यो, अझै एकजना मान्छेलाई देखाउनु पऱ्यो, नोआलाई देखाउनु पऱ्यो। भर्स 7 मा, हिब्रू 11 भर्स 7, हिब्रू 11 को 7 पद, हिब्रूज 11 भर्स 7। सो म तपाईँलाई फेरि नोआलाई देखाउनु पऱ्यो। अब नोआले चाहिँ के काम गरेछ त्यो पनि देखाउनु पऱ्यो है। पायो सबैले हिब्रू 11 को 7 पायो? ओके, पढौँ ल, 1 2 3। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रखेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। अब यहाँ नक्सा देखाउनु पऱ्यो है। अब यो साँच्चीकै नोआ होइन, यो पेन्टिङ मात्रै हो। तर नोआले चाहिँ नि के गर्यो अरे भन्दाखेरि चाहिँ विश्वासद्वारा उनले नदेखेको घटना, अहिलेसम्म एउटा घटना देखेको थिएन। नोआको समयसम्म चाहिँ नि पृथ्वीमा पानी परेको थिएन, आकाशबाट एक थोपा पनि पानी परेको थिएन। सो नोआलाई प्रभुले के भन्नुभयो, अब पृथ्वीमा साह्रै दुष्टता बढ्यो, मान्छेहरू चाहिँ यति साह्रो दुष्ट भयो, आजको दिन जस्तै थियो, झगडा पर्दै थियो, कुट्टाकुट गर्दै थियो, झुट बोल्दै थियो है, झुट बोल्दै थियो, नराम्रो काम गर्दै थियो, गलत कुरा मात्रै गर्दै थियो, केही पनि राइट थिएन। प्रभुले भन्नुभयो अब पृथ्वीमा पाप बढ्यो, म पृथ्वीलाई नाश पार्छु। तर कसरी नाश पार्छ भन्दाखेरि चाहिँ आकाशबाट पानी पर्छ, जल प्रलय हुन्छ। छक्कै पर्यो। नोआले सोध्यो होला प्रभुलाई, प्रभु के हो जल प्रलय भनेको? किनभने अहिलेसम्म आकाशबाट एक थोपा पानी पनि चुहेको थिएन। नोआको समयसम्म चाहिँ के हुन्थ्यो भने नि पृथ्वी मुनिबाट पानी आउँथ्यो, यसरी पृथ्वीको मुनिबाट यसो बाफ आउँथ्यो, अनि त्यो बाफले जमिनलाई भिजाउँथ्यो, पृथ्वीभित्रबाट पानी आउँथ्यो। जब फुलमा पानी हाल्नु पर्दैन थियो या फसलमा पानी हाल्नु पर्दैन थियो, फसलको मुनि जराबाट उल्टा पानी आउँथ्यो है। कस्तो अचम्मको दामी संसार थियो नि त, दामी पृथ्वी थियो। अन्त पाप बढेपछि चाहिँ प्रभुले भन्नुभयो अब चाहिँ के हुन्छ, जल प्रलय हुन्छ। सो उनीहरूको काम चाहिँ सबै दुष्ट थियो, यसरी दुष्ट काम गर्दै थियो उनीहरूले। सो कतिजनाले के गर्छ, धार्मिकताको देशमा दुष्ट काम गर्छ नि है, कसैले केही गरेन, परमेश्वरले सह्यो भने अर्कालाई हेप्ने है, झुट बोल्ने, मार्ने। अब यसरी छुरी हानेर त मार्दैन, शब्दले मार्छ, रिसले मार्छ। बाइबलले भनेको छ जसले आफ्नो भाइसँग रिस गर्छ त्यो हत्यारा हो भनेको छ है। आजको दिनमा यसरी छुरीले मार्यो भने पुलिसले पक्रिहाल्छ नि, तर रिसको मूर्खताको छुरी त हामीले चलाइरहेको हुन्छ है। अनि त्यति बेला चाहिँ प्रभुले नोआलाई के भन्नुभयो, अब म पृथ्वीलाई नाश गर्न आँटेको छु।
तैँले के गर भन्दाखेरि चाहिँ तैँले जहाज बना भन्यो। प्रभुले नक्सा दिनुभयो उसलाई जहाजको। अनि के हो जहाज भनेको प्रभु है, के हो उसलाई थाहै छैन। अब अहिले पो हामीलाई जहाज बना भन्यो भने जहाज बनाउनु सजिलो छ होइन? कसले जहाजको पेन्टिङ गर्नु सक्छ? हजुर, सकिहाल्छ नि है। यस्तो गर्नुपर्छ, यस्तो यस्तो यस्तो, जहाज भयो होइन, भइहाल्छ नि। अहिले त हामी बनाइदिइहाल्छ जहाज। तर नुहालाई त कहाँ देखेको त छैन, केही त देखेको छैन, पानी परेको पनि देखेको छैन है। जहाज बना भनेको छ, त्यो जहाज भनेको पनि के हो त्यो पनि बुझेको छैन। सो अघि हामीले के हेऱ्यौँ? हामीले परमेश्वरको काम भनेको चाहिँ के अरे? हजुर, परमेश्वरको काम भनेको के थियो? हजुर, पवित्र जीवन जिउनु, गुड। तर प्रभु येशू ख्रीष्टले भन्नुभएको डेफिनेसन के थियो प्रभुको काम? हजुर, जसलाई परमेश्वरले पठाउनु भयो उसलाई तिमीले विश्वास गर्नु। जसलाई अब नुहा, अब यो अघि हामीले हेऱ्यौँ नि कैन, उनीहरू त हामी जस्तै रेगुलर जिन्दगी जिउँदै थियो नि। उनीहरू अब फुल टाइम सेवकहरू थिएन नि। उनीहरूले खाना पकाइरहेको थियो, घरको जिन्दगी जिउँदै थियो, भेडा बाख्रा चराउँदै थियो है, फसल उमार्दै थियो। सबैजना फुल टाइम मिनिस्टर्सहरू हुँदैन नि। तर मान्छेले जीवन जिइरहेको छ। तर त्यो जीवन जिउँदै गर्दाखेरि पनि हामीले जब विश्वासको साथ जिउँछौँ, अब त्यति बेला चाहिँ कैनले चाहिँ विश्वासको साथ जिउँदाखेरि चाहिँ के गर्यो? उसले आफ्नो बेस्ट प्रभुलाई दियो। ऊ त के थियो? गोठालो थियो नि। ऊ गोठालो थियो, तर गोठालो हुँदै गर्दाखेरि पनि उसले बेस्ट दियो। तिमी स्टुडेन्ट होला, अब म चाहिँ कसरी प्रभुको काम गर्नु? बात नमार केरन र आफिया, बात नमार, कसरी चाहिँ काम गर्नु प्रभुको? सम्झिन्छ नि मान्छेले, म चाहिँ कसरी काम गर्नु? म त अब अगाडि उभिएर प्रचार गर्नु पनि जान्दिनँ है। यहाँ कतिजना घर आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ है। म त काम गर्नु त कसरी प्रभुको काम गर्नु होला है? म त वचन बोल्नु पनि जान्दिनँ, पढेको पनि छुइनँ है। अगाडि उभियो भने मलाई डर लाग्छ है। प्रभुको काम भनेको चाहिँ नि जसलाई परमेश्वरले पठाउनु भयो उहाँलाई के गर्नु अरे? विश्वास। अनि त्यो विश्वासको आधारमा हामी जे पनि गर्छौँ प्रभुलाई गर्दै गर्दाखेरि हाम्रो सारा हृदयले, सारा समझले, सारा शक्तिले हामी के गर्छौँ? प्रेम गर्छौँ। विथ एभ्रिथिङ, सबै कुराले हामी प्रेम गर्छौँ, सबै थोकले प्रभुलाई प्रेम गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुलाई विश्वास गर्नु, प्रभुलाई विश्वास गर्नु। सो के गर्दैछ अब नुहा पनि बुढो बाजे थियो, उसको छोराछोरीहरू थियो, काम गर्दै थियो। उसले पनि प्रभुलाई विश्वास गर्दैछ। अब प्रभुले भन्दैछ पानी पर्छ, पानी पर्छ। के होला है पानी पर्नु आकाशबाट? तर प्रभुले भन्नुभयो, उसले विश्वास गर्यो। आजको दिनमा नि अब मान्छे प्रभु आउनुहुन्छ फेरि बादलमा भन्दाखेरि विश्वास नै गर्नु सक्दैन नि। अन्त उसले लथालिङ्गै जीवन जिइरहेको छ, अझै पनि फाइटिङ खेलिरहेको छ है, नराम्रो काम गर्दै गरेको हुन्छ, झुट बोल्दै गरेको हुन्छ, लडाइँ गर्दै गरेको हुन्छ है। तिमीहरू कतिजना झगडा पर्छौ दिदी बहिनीहरू? हजुर, पर्छ होइन? त्यो चाहिँ प्रभुको काम होइन, प्रभुको काम होइन। पढ्नु छोड्नुपर्छ। है, यसले मलाई न्यु खोज्यो नि त, उसले पहिला भन्यो नि त, तिमीले विश्वास गर्छौ भने छोडिदिन्छौ त्यो कुरालाई, गर्नु छोड्छौ। सो नुहाले चाहिँ के गर्यो? यस्तो संसारको बिचमा नुहा चाहिँ नि उनीहरूसँग गएर फाइटिङ खेल्नु सिकेन, तर नुहा चाहिँ प्रभुलाई खोज्दै थियो। उसले चाहिँ प्रभुलाई खोज्दै थियो, उसले चाहिँ प्रभुलाई आराधना गर्दै थियो। उसले स्कुलमा गएर नि सिकेर आएको नराम्रो व्यवहारहरू घरमा देखाएन। उसले स्कुलमा गएर नराम्रो व्यवहार सिक्दै सिकेन। उसले जुनैसुकै मूल्य चुकाउनु पर्यो भने पनि ऊ डराएन, डराएन। त्यहाँ प्रभुले के भन्नुभयो? अब एउटा जहाज बना है। उसले जहाज बनाउँछु भन्दाखेरि त मान्छेहरू के गर्नु थाल्यो? उसले जहाज बनाउँदैछ, उसले जहाज बनाउनु थाल्यो, मान्छेहरू आएर हाँस्नु थाल्यो, यो मान्छे के भएको हेर्न पग्ला है, आकाशबाट पनि कहिले पानी पर्छ? अब त्यति बेला त पर्दैन थियो नि त, आकाशबाट पानी पर्छ भन्दैछ नि यसले, के भनेको यस्तो कुरा है? तिमीले विश्वासको जीवन जिउँदै गरेको हुन्छ नि है, प्रभु त मलाई लिनु आउनुहुन्छ, सुनको सडक छ, मेरो त महल छ भने के गर्छ तिम्रो साथीले? वाउ भन्छ? भन्दैन नि। ए यसको त फुस्केछ, दिमाग फुस्केछ, सुनको सडक पो छ अरे, कहिले सुनको पनि सडक हुन्छ है? सुनको त औँठी पो हुन्छ त, सुनको त चेन पो हुन्छ त है, के के भन्छ अब ओभरै भयो भने सुनको घडी पनि हुन्छ नि त, ल नि त भन्छ। तर अब सुनको सडक भन्दा त पत्याउनै नसक्ने। तर हामी विश्वास गर्छौँ नि, हामी विश्वास गर्छौँ। सो अर्को मान्छे नि तिमीलाई आएर हेर्दैछ, हाँस्दैछ, राम्रोसँगले बस, राम्रोसँगले बस ल, तिमीहरू राम्रोसँगले बस है, हेर्दैछ हाँस्दैछ भने तिम्रो विश्वास चाहिँ नि उसको हेराइमा, उसको हँसाइमा, उसको भनाइमा नि तिम्रो विश्वास चाहिँ आधारित हुनु हुँदैन। अब अहिले म यहाँ राम्रोसँगले बस भन्दैछु नि, अब जिस्किरहेको छ उनीहरू भित्रभित्रै। अब तिम्रो विश्वास चाहिँ त्यहीँ देखा पर्छ नि। तिमी साँच्चीकै विश्वास गर्छौ भने तिमीले एकपल्ट भनेपछि मानिहाल्छौ, होइन भने चाहिँ तिमीले अघि देख्ने गरी बदमास गर्दै थियौ, अब नदेख्ने गरी गर्छौ, गर्नु चाहिँ गर्छौ नै गर्छौ। त्यो चाहिँ विश्वासको काम भएन। हो, तिमीलाई फनी लाग्छ, हाँसउठ्दो लाग्छ त्यो गर्दै गर्दा, तर तिमीले चाहिँ विश्वासको काम गरेको छैनौ। त्यो काम चाहिँ कइनको जस्तै काम हुन्छ। तर हाबिलले चाहिँ के गर्यो? उसले बेस्ट काम गर्यो। सो नोहले जहाज बनाउँदै गर्दाखेरि मान्छेहरू आएर हाँस्दैछ। उनीहरूले के गर्यो? उनीहरूले नोहले जहाज बनाइसक्यो, पशुहरू पनि पस्नु थाल्यो, त्यहाँ पस्नु थाल्यो, मान्छेहरू हाँसिरहेको थियो। तर नि नभन्दा एक दिन चाहिँ साँच्चीकै पानी पर्यो। ठट्टा गरिरहेको हुन्छ नि, एक दिन अचानक प्रभु आउनुहुन्छ। अनि त्यो ठट्टा गर्ने, गिल्ला गर्ने, नपत्याउने, डराउने, झुट बोल्ने, व्यभिचार गर्ने, मूर्ति पूजा गर्ने, मन्त्रतन्त्र गर्ने, है, समलैङ्गिकहरू चाहिँ नि जसरी त्यो दिन जलप्रलयमा नाश भयो नि, त्यसरी नै त्यो दिन चाहिँ उनीहरूमाथि आपत र विपत आइपर्छ अचानक अचानक। सो नोहले चाहिँ के गर्यो भने नि, उसले चाहिँ विश्वासद्वारा जहाज बनायो अनि आफ्नो सम्पूर्ण परिवारलाई उसले बचायो, सम्पूर्ण परिवारलाई बचायो उसले विश्वास गरिकन। अनि के भयो? पानी पऱ्यो त्यहाँ पुरा 40 दिन 40 रात डल्लै पृथ्वी के भयो? पानीले ढाक्यो, नाश भयो त्यति बेलाको संसार। सो आज हामी किन पवित्र जीवन जिउँछौँ भने नि, पवित्र जीवन जियाइले चाहिँ नि हामीलाई बचाउँछ। त्यो चाहिँ एउटा नुहको जहाज जस्तै हो। आज प्रभुले हामीलाई जहाज बनाउनु लाउनुहुन्न, तर मेरो लागि नुहको जहाज चाहिँ पवित्र जीवन हो। म्हणजे तिम्रो लागि नुहको जहाज चाहिँ के अरे? हजुर, पवित्र जीवन। होइन भने चाहिँ नि तिमी चाहिँ यो क्याटेगोरीको मान्छे हुन्छौ। अर्कोले पवित्र जीवन जिउँदै गर्दा तिमीलाई हाँस उठ्छ, तिमीलाई हाँस उठ्छ, तिमीलाई फनी लाग्छ। सो फनी, कस्तो हाँस उठ्दो है, कस्तो हाँस उठ्दो देखिरहेको थिएँ है त्यो आन्टीलाई, त्यो अङ्कलको नाक कत्रो ठुलो है, है अगाडि उभिएर कुनि के के भन्छ भन्छ त्यो चस्मा लाउने अङ्कलले भन्दै गरेको हुन्छ, तिमीलाई फनी लाग्दै गरेको हुन्छ। तर विश्वासद्वारा जिउनेले चाहिँ के गर्छ? उसले उसको जहाज बनाउँदैछ। सो बाइबलले चाहिँ नि के भनेको छ? विश्वासलाई जहाज भनेको छ। विश्वासलाई के भनेको छ अरे? जहाज भनेको छ। अब कहाँ भनेको छ? पहिलो तिमोथीमा आउँ ल। पहिलो तिमोथी 1:19मा भनेको छ होला सायद है। यो पहिला पनि हामीले सिकेकै। सो त्यहाँ के भनेर लेखेको छ? पहिलो तिमोथी 1 अध्यायमा, अनि त्यसको पहिलो होइन होला हजुर, हो रहेछ, पहिलो तिमोथी 1:19। आज तिम्रो विश्वासलाई चाहिँ बाइबलले जहाज भनिकन भनेको छ। बुझ्दैछ सिन्चेल? विश्वासलाई चाहिँ के भन्दैछ अरे? हजुर, जहाज भन्दैछ। सो पढौँला हामी सबैजनाले पहिलो तिमोथी 1:19, सबैजना भएर पढ्छ है। ओके, जयगाउँको जोसुवा सेलले सबैले खोलेको छ छोराहरूले बाइबल? ओके, म हेर्दैछु यहाँ नानीहरू सबैलाई देख्दैछु मैले, को कोले खोलेको छ, को कोले खोलेको छैन। लु खोल खोल, सबैले खोल। ओके, रेबिकाले खोलेछ, आइनले त खोलेको छैन त अन्त। खै आइनको बाइबल? आइनको बाइबल देखेको छुइनँ है।
खै आइनको बाइबल? ओके, सामेलले खोल्यो? ओके, सामेलले पनि खोलेछ। ल, इजरायलले खोल्यो? ओके, ल, एन्जलको भाइले खोल्यो? ल, म हेर्दैछु सबैजनालाई। ल पढौँ ल, पहिलो तिमोथी 1:19, 1 2 3। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाइएको छ। सो नुहाले बनाएको जहाज चाहिँ साँच्चीकै काठको जहाज थियो। आज तिम्रो जहाजलाई चाहिँ के भन्दो रहेछ? हजुर, विश्वासको जहाज। विश्वासको जहाज। कतिले जहाज नै बनाउनु अल्छी लागेर बसिरहेको छ। अन्त त म यहाँ बाइबल खोला भनेको, तिमीले बाइबल खोल्दै गर्दा जहाज बनाउने एउटा काठ थुपार्दै गरेको हुन्छौ, एउटा मेमोरी भर्स सिक्दै गर्दाखेरि नि काठी थुपार्दै गरेको हुन्छौ, फिडब्याक पठाउँदै गर्दाखेरि त यत्रो ठुलो काठ लिएर आउँदै हुन्छन् है। सो एकैचोटि जहाज त ढक्कै आएर राख्दैन नि, सानो सानो टुक्रा टाक्री के के चिजहरू जोड्दै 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 बनिन्छ नि। त्यस्तै प्रकारले अन्तत हामी यहाँ बर्निङ बुसमा बाइबल खोल्नु लाउँछौँ, वर्सिप गर्नु लाउँछौँ, मेमोरी भर्स भन्नु लाउँछौँ, फिडब्याक भन्नु लाउँछौँ। तिमीहरूलाई वाक्कै लाग्छ होला, तर खासमा चाहिँ मैले तिमीहरूलाई विश्वासको जहाज बनाउनुमा हेल्प गरेको, किनभने तिमी अर्काको जहाजमा चढ्नु पाउँदैन। अबको पालि चाहिँ नुहा बाजेले बनाइदिँदैन, तिम्रो जहाज चाहिँ तिमी आफैले बनाउनु पर्ने हुन्छ। आप्पाले पनि बनाउँदैन, आमाले पनि बनाउँदैन, पास्टर बाउले पनि बनाइदिँदैन, पास्टर आमाले पनि बनाइदिँदैन, वर्सिप लिडरले पनि बनाउँदैन, दाले पनि बनाउँदैन, दिले पनि बनाउँदैन, तिमी आफै बनाउनु पर्ने हुन्छ है। सो विश्वासको जहाज चाहिँ तिमी पनि नअट्ने यत्रो खालके हुन्छ? हजुर, हुँदैन नि। विश्वासको जहाज त ठुलो हुनु पऱ्यो नि, ठुलो हुनु पऱ्यो। अस्ति हामीले हेऱ्यौँ नि, विश्वासको जहाजको विषयमा त हेर्दै थियौँ हामीले, होइन? सो नुहाले चाहिँ के गर्यो भने विश्वासद्वारा जहाज बनायो। अनि एक दिन अचानक पानी पर्यो। अघि त हाँस्दै थियो यो मान्छेहरू, ठट्टा गर्दै थियो, अब चाहिँ ढकढकाउनु थाल्यो, ओ खोलिदेऊ खोलिदेऊ, हाम्रो लागि खोलिदेऊ, हामी त डुब्नु आँट्यो, हामी त मर्नु आँट्यो है। त्यो दिन चाहिँ खोल्लेन, त्यो दिन जहाज खोल्लेन। उनीहरूले पत्यायो। त्यो दिन नपत्याउने मान्छेहरूले जब आपद विपद आयो नि, त्यति बेला चाहिँ पत्याउँछ मान्छेहरूले, ओहो अस्ति हामीलाई बर्निङ बुसमा साँच्चीकै सिकाएको थिएछ। अब यहाँ कतिजना छोराछोरीहरूको है मलाई दुःख लाग्छ, उनीहरूले यहाँ आएर सिक्छ है, सिकेर राम्रो भएर जान्छ, एक दुई दिनमा गएर घरमा गएर भक्कु बिग्रिन्छ है। जुन कुरा नहेर्नु नगर्नु भनेको थियो त्यही नै गर्ने हुन्छ, त्यसको च्याम्पियन हुन्छ अटेरीको है। अनि त्यो अटेरीको च्याम्पियन हुँदाखेरि चाहिँ शैतान खुसी भएर आएको छ, यसले जहाज बनाएको थियो है, ला तेरो जहाज भन्दै बङ बङ भत्काइदिन्छ शैतानले। अनि तिमीले चाहिँ जहाज नबनाएर चाहिँ जहाज भत्काउनुमा हेल्प गर्दै गरेको हुन्छौ। तर अब विश्वासलाई, स्वच्छ विवेकलाई कायम राखेन भने चाहिँ तिम्रो विश्वासको जहाजलाई तिमीले नै डुबाइदिन्छौ, आफैले आफैले डुबाइदिन्छौ। सो प्रभुको काम गर्नु भनेको चाहिँ के रहेछ भने चाहिँ, प्रभुको काम गर्नु भनेको चाहिँ सबैले भन्नु त, प्रभुको काम गर्नु भनेको चाहिँ जसलाई परमेश्वरले पठाउनु भयो उहाँलाई विश्वास गर्नु। सो नुहाले प्रभुलाई विश्वास गरे नि जहाज बना भन्दाखेरि, होइन होला हौ प्रभु, पर्दैन होला हौ पानी, अहिलेसम्म त कहिल्यै परेको छैन त, यत्रो ठुलो जहाज म कहाँ बनाउन सक्छु? उसले भनेन। उसले भने हुन्छ म बनाउँछु। बनाउँदै गर्दाखेरि नुहाको गाउँको सबै मान्छेहरूले काटी है, काठहरू ल्याएर, खाजा मोमोहरू ल्याएर, बिचरा तपाईँ थाकेछ भनेर ल्याउँदै खुवायो है। हो, के गर्यो त्यहाँको मान्छेहरूले? हजुर, खिसी गरे नि। अनि नुहा त ओफ सबैले खिसी गरे, अब त म गर्दिनँ भनेर बस्यो। हजुर, बसेन। के गर्यो नुहाले? जसलाई परमेश्वरले पठाउनु भएको उहाँलाई उसले के गर्यो? विश्वास गरिरह्यो उसले। मलाई प्रभुले भन्नुभएको नि त, मैले यो गरेको चाहिँ बर्निङ बुसमा सिकाएको कारणले पनि होइन, तर प्रभुले भन्नुभएको कारणले। आज म प्रभुको काम गर्दैछु नि, मैले कसैकोबाट इनाम पाउनुलाई गरेको होइन, मलाई भन्नुभएको प्रभुले। म एक दिन नि कसरी सुरु भएको त्यो मलाई टेस्टिमनी सुनाइदिनु पर्यो। एक दिन म जाँदै थिएँ, चेन्नई जाँदै थिएँ, हवाईजहाजमा एयरप्लेनमा बसिरहेको थिएँ, प्रार्थना गर्दै थिएँ बसेर।
प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई दुईजना मान्छे देखाउनु भयो। अनि एउटा चाहिँ लुत देखाउनु भयो। अनि बाइबलमा लुतलाई पनि धर्मी भनेको छ, धर्मी भनेको छ। अनि लुत चाहिँ यस्तो संसार नाश हुँदै गरेको देखेर चाहिँ यति साह्रो दुखित हुन्थ्यो अरे। अनि तर ऊ धर्मी नै थियो, दुखित त हुन्थ्यो तर ऊ धर्मी नै थियो। उसले केही पनि गरेन आफ्नो परिवारको लागि पनि, उसलाई दुःख मात्रै लाग्थ्यो। फेरि प्रभुले यो नुह देखाउनु भयो। अनि नुह थियो कि कुन चाहिँ दोस्रो पत्रुसमा लेखेको छ त्यो। अनि प्रभुले मलाई त्यो भर्स देखाउनु भयो। मैले बाइबल खोलेँ त्यति बेला त्यहीँको त्यहीँ, अनि दोस्रो पत्रुसको रेफरेन्स दिनुभयो प्रभुले मलाई। म हेर्छु ल कुन चाहिँ रेफरेन्स थियो भने दोस्रो पत्रुस दुईको 5देखि प्रभुले देखाउनु भयो। अनि के गर्ने भने हेर्ने नि, यहाँ 7 पदमा यसरी लेखेको छ। उहाँले 4देखि नै हेर्छ, स्वर्गदूतले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्म पातालको अन्धकारमा जकडिराख्नु भयो। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनको संसारमा जल प्रलय गर्नुहुँदा धार्मिकताको प्रचारक नुह, यही वचन दिनुभयो प्रभुले मलाई। नुह चाहिँ धार्मिकताको प्रचारक थियो। अनि तलको लुत चाहिँ ऊ आत्मामा व्याकुल हुन्थ्यो भनेर लेखेको छ 8 पदमा। अनि प्रभुले मलाई सोध्नुभयो, तँ चाहिँ कुन चाहिँ होस् यो दुईटामा भन्नुभयो। हवाईजहाजमा छु म माथि 30,000 फिट माथि पृथ्वीदेखि। अनि प्रभु के भन्नुभएको? म त्यति बेला मेरो छोराछोरीलाई मैले सिकाउनुपर्छ, यिनीहरूलाई यो दुष्टतादेखि जोगाउनुपर्छ भन्ने हृदयभित्र एउटा चलिरहेको थियो कुरा। तर प्रभुले भन्नु, त्यो चाहिँ तेरो छोराछोरीको लागि मात्रै होइन है, तेरो जातिमा भएको छोराछोरीको लागि तैँले काम गर्नुलाई मैले भनेको, त्यो चाहिँ कुन चाहिँ हुने यो दुइटामा भन्नुभयो। मैले प्रभुलाई त्यही भने, प्रभु म चाहिँ नुह जस्तै हुन्छु, म भन्छु मान्छेले भने पनि नमाने पनि नमाने पनि त्यसले गर्दाखेरि त म यहाँ भन्छु त। अन्त म यहाँ नानीहरू जिस्किँदै गरेको देख्छु नि, मलाई मन नै पर्दैन। जिस्किँदै गरेको, निदाउँदै गरेको, साथीलाई कोट्याउँदै गरेको देख्छु नि, मलाई मन नै पर्दैन त्यो। किन याद छ? किनभने यो त प्रभुले भनेर गर्नुभएको गरेको काम हो नि त। यो सिरियस हो। अन्त त तिमीहरूले जिस्किँदै गर्दाखेरि म तिमीहरूलाई हप्काउँछु, तर यहाँबाट तिमीहरूकोबाट प्रशंसा पाउँछ, कसैको आमा बाउकोबाट प्रशंसा पाउँछ भनेर गरेको होइन, प्रभुले अराएर गरेको है। प्रभुको काम भनेको चाहिँ जसलाई परमेश्वरले पठाउनु भयो उहाँलाई के गर्नु अरे? विश्वास। हाम्रो जीवनको बोलावट पनि त्यही हो। हामी यहाँ ठुलोहरू छौँ नि, हामी प्रभुको काम कति बेला गर्न सक्छौँ भने नि प्रभुलाई विश्वास गऱ्यो भने मात्रै हामी सत्य बोल्न सक्छौँ। विश्वास गऱ्यो भने मात्रै हाम्रोमा सत्य बोल्ने आँट हुन्छ। विश्वास गऱ्यो भने मात्रै अर्को मान्छे नाश हुँदैछ, नाश नहोस् भन्ने प्रेम हुन्छ। किनभने प्रभुको हृदयभित्र त्यही छ नि त, त्यही छ प्रभुको हृदयभित्र। अभिभावकहरू प्रभुको हृदयभित्र चाहिँ त्यो छ। सो प्रभुको काम भनेको चाहिँ नि यो अहिले मैले यहाँ प्रचार गर्दैछु नि, मैले विश्वासै नगरे पनि अब यसको कलाले पनि गरिदिन सक्छु नि। आराधना गर्दैछ, आराधक कलाकार हुनसक्छ, तर जसलाई प्रभुले पठाउनु भयो नि मैले उहाँलाई विश्वास गरेँ भने चाहिँ नि म यही काम चाहिँ पुरा हृदयले गर्छु, पुरा हृदयले है। यत्रो भिडमा एकजनाले त विश्वास गर्छ, तर गरेन भने पनि मलाई गर भनेको छ अनि म गर्छु। किनभने प्रभुको काम भनेको चाहिँ के अरे, के अरे नानीहरू? जसलाई परमेश्वरले पठाउनु भयो उहाँलाई विश्वास गर्नु नै प्रभुको काम हो। सो प्रभुले भन्नुभयो है, त्यो मान्छेहरूले सोध्यो नि प्रभुलाई, के गर्नु प्रभुको काम गर्नुलाई? गुड क्वेसन थियो त्यो, भेरी गुड क्वेसन। अनि प्रभुले एन्सर दिनुभयो, जसलाई प्रभुले पठाउनु भयो उसलाई विश्वास गर। हामी जतिजना छौँ, इभन बर्निङ बुससँग काम गर्दै हुनेहरू तपाईँहरू जतिजना पनि हुनुहुन्छ, हामीले प्रभुलाई विश्वास गर्नुपर्छ। प्रभुलाई विश्वास गऱ्यो भने चाहिँ नि हामी अरू कुनै कुराको लागि गर्दैनौँ, नामको लागि पनि काम गर्दैनौँ, दामको लागि पनि काम गर्दैनौँ, पहिचानको लागि पनि काम गर्दैनौँ। इनफ्याक्ट यो काम गर्नु जस्तो निन्दाजनक काम केही पनि छैन। प्रभुको काम साँच्चीकै प्रभुको काम गर्नु थाल्यो भने चाहिँ हामीले यति बेसी निन्दा, विरोध, भनाइ, खेदो, बाइबलमा तपाईँले एउटा पनि मान्छे देख्नुहुन्न जसले चाहिँ प्रभुको काम गर्नु उत्रियो अनि उसले केही पनि खेदो पाएन, कोही पनि भेटाउनुहुन्न। इनफ्याक्ट दोस्रो तिमोथी 3:12 भन्छ, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन जिउनेहरू चाहिँ सबैजना खेदोमा पर्छ। तर कतिजना चाहिँ के हुन्छ, अलिकति खेदो आयो भने त्यो ढुङ्गेनी जमिनमा रोपेको बिउ जस्तै ओइलिहाल्छ, किनभने उसको आफ्नै जरा छैन नि त। अन्त त बाइबलले हामीलाई के भनेको छ, तिमीहरू चाहिँ विश्वासमा जरा हालेको हुनुपर्छ अनि दह्रो भएर चाहिँ यीशु ख्रीष्टको कदसम्म नै बढ्दै जानुपर्छ। हामी विश्वास गरेको छौँ भने चाहिँ नि तपाईँको माथि आएर बोट नै काटिदिन्छ, तर जरा चाहिँ तल गहिरो भएको कारणले फेरि त्यहाँबाट अर्को यसीको ठुटाबाट पनि फेरि नयाँ हाँगा पलाइहाल्छ। सो हामी चाहिँ विश्वासमा जिउन सिक्नुपर्छ। सो आज हामीले यहाँसम्म सिकेका छौँ र यसको फिडब्याक तपाईँले पठाउनुहोस्। र म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँले जे सिक्नु भएको छ त्यसको फिडब्याक पठाउनुहोस् ल। अर्को कुनै के हेरेर don't tell stories, that is not needed. आज के सिक्नुभयो अनि तपाईँको परिवारमा पनि सिकाउनुहोस्, अभिभावकहरूले विश्वास गर्नुपर्छ हामीले भनेर सिकाउनुहोस् अनि विश्वासको जीवनलाई हामी जिउँछौँ है। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, दिनभरिको रोटी के हो भन्ने हामीले सिक्दैछौँ अनि दिनभरिको रोटी चाहिँ यो रहेछ, हामीलाई पठाउनु हुनेको काम गर्नु र त्यो कामलाई पुरा गर्नु। अनि त्यसको अर्थ यो रहेछ, जसलाई परमेश्वरले पठाउनु भयो उहाँलाई विश्वास गर्नु। जसरी हाबिलले विश्वास गरे, जसरी नुहले विश्वास गरे अनि उनीहरूले उत्तम काम गरे। गाह्रो थियो, साह्रो थियो, त्यो विश्वासको लागि हाबिललाई मारिदियो प्रभु। त्यो विश्वासको लागि नुहले निन्दा पायो प्रभु। आज हामीले विश्वास गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा पनि त्यही कुराहरू हुन्छ। प्रिय पवित्र आत्मा, म प्रार्थना गर्छु प्रभु, आज हामीले यो काम गर्दै गर्दाखेरि हामी विश्वासलाई अन्तसम्म थामेर राख्न सकौँ, विश्वासको उत्तम लडन्त लड्न सकौँ, विश्वासमा जरा गाडेर हामी बलियो हुन सकौँ अनि विश्वासले हामी तपाईँलाई खुसी पार्न सकौँ। धन्यवाद पवित्र आत्मा, यो आशिषलाई आज एक एकजनाको जीवनमा हामी खोली माग्छौँ। हे प्रभु, खोलियोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र तपाईँको फिडब्याक पठाउनुहोस्, के बुझ्नुभयो तपाईँले। अनि तपाईँको फ्यामिली डिस्कसन्सहरू, म कतिजनाको फ्यामिली डिस्कसन्सहरूलाई पनि तपाईँले पठाइराख्नु भएको छ, जस्तो कि इडेनको फ्यामिली डिस्कसन सुन्दै थिएँ मैले अस्तिको फिडब्याकमा। नानीलाई मात्रै पठाउनु नलाउनुहोस्, तपाईँहरू फ्यामिली बसिकन डिस्कस गर्नुहोस्, त्यसलाई रेकर्ड गर्नुहोस्, पठाउनुहोस् के बुझ्दैछ। अनि त्यसरी हामी सबैजना मिलिकन प्रभुको कामलाई पुरा गर्नेछौँ। हुन्छ त, फेरि हामी नेक्स्ट विक भेट्नेछौँ। परमेश्वरको आशिष तपाईँसँग रहोस्। जय मसीह। हुन्छ, हामीहरू सबैजना यति बेला।